आमा भनेको त आमा हो नि, जननी हो।
हो
तीन तला सिँढी ओर्ले भने अनि पिसाब फेरेर फेरि तीन तला गएँ भने त त्यो ब्लड सर्कुलेसन हुन पायो नि त।
हो
सधैँ रक्सी खाने अरे, अनि त किन सधैँ रक्सी खान्छस्, अनि फेरि मातेर आएर यार मलाई आज पिर परेछ खाएँ भन्छ अरे। किनभने श्रीमती माइत गए यार, कसैलाई थाहा नदिकन प्लेनमा म पोखराबाट प्लेनमा म यहाँ आएर तितो सत्य खेलेर प्लेनमा फर्केर बारमा पुग्थेँ।
हजुर। हामीसँग होइसिन्छ देखिहाल्छ, मैले परिचय गराइसकेँ। एकदमै गरुङ्गो व्यक्तित्व, करुणा र प्रेमको खानी हजुरहरूले त्यो रूप चाहिँ मैले देखेको छु एकदम मजाले। हामीसँग होइसिन्छ कृष्ण शिवाकोटी सर, उहाँलाई मैले welcome गरेँ। Welcome छ हजुरलाई।
धन्यवाद।
सुरुमै म हजुरलाई सेवाबाटै जोड्छु। मैले नेपाली स्नेही काखमा हजुरलाई देख्दाखेरि होइन, यस्तो हम्बल व्यक्ति जो चाहिँ यो देशको सेवा गरिसकेको, कलाकारिताले पनि धेरैको माइन्डलाई चेन्ज गरिसकेको व्यक्ति देखाएको थिएँ होइन। हजुरलाई समाजसेवा पनि गर्नुहुन्छ उहाँले भने कसैले चिन्छ छ भन्नाले?
मलाई
हजुर
अब चिने होला नि त, अब मलाई समाजसेवा म गर्छु भनेर चिनेको छौ भनेर मैले सोध्दै हिँड्ने कुरो भएन।
हजुर होइन, यो कुरा चाहिँ हजुरले कसैलाई पनि त्यो परिचय यो पाएको छैनन् जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन होइन, थाहा छ, के थाहा छ भने अब मैले 106 चोटि त मैले ब्लड डोनेट नै गरिसकेँ।
हजुर, वाउ, ठुलो समाज, त्यो त जीवन दानै हो।
त्यो पनि त एउटा समाजसेवा होइन, त्यो त पुण्यको काम हो।
हजुर हजुर
त्यस कारण 106 चोटि मैले त्यो दिएँ होइन।
हजुर
मैले पढ्दा ओर्दा आफूले सक्ने सहयोगहरू मैले जसलाई पनि, म कसै मान्छे पनि हेर्दिनँ, मसँग कसैले सहयोग माग्यो भने म दायाँ बायाँ पनि हेर्दिनँ र मैले सहयोग गर्न नसकिन्जेल मलाई छटपटी हुन्छ।
हजुर हजुर
म समय निकालेर भए पनि म गएर आफूले सक्ने अथवा बोली बिक्छ भने बोलीले, आफ्नो क्षमताले सक्छ भने क्षमताले चाहिँ म यो सानैदेखिको बानी हो।
हजुर हो,
यो मान्छेले पछि डेभलप गरेर हुँदैन क्या, यो संस्कार घरबाटै संस्कारबाट आएको हुनुपर्छ।
हुँदैन। हो हो हो। मलाई हजुरलाई जहिले देख्दा पनि होइन एकदमै कमलो मन भएको कि जो चाहिँ दुःखै देख्न नसक्ने होइन, आफ्नो अनुशासनमा एकदमै तल्लीन व्यक्ति। सँगसँगै मलाई एउटा क्वेसन चाहिँ के छ नि, आमा के होइन, म नेपाली स्नेही काखमा चाहिँ आफ्नो आमा राख्न आउनु भएको छ कि आमालाई हेर्न नसकेर, तर हजुरले आमालाई एउटा बच्चालाई हुर्काएको जस्तो, बच्चालाई स्याहारे जस्तो स्याहार स्याहार देखेर चाहिँ आमा के होइसिँदो रहेछ
त्यो क्वेसन हो मलाई।
क्वेसन, आमा के होइसिँदो रहेछ हजुरलाई चाहिँ? किनभने मैले देखाएको छु हजुरलाई होइन, हुन त आमा भन्ने बित्तिकै मैले दोस्रो प्रश्न नै आमा राख्दाखेरि हजुरको आँखा रसाएको छ, मलाई थाहा छ, मैले देखेको छु हजुरले गर्सेको।
आमाको के अरे त्यसको के छ उनै छैन नि, त्यसको व्याख्यै छैन नि। आमा भनेको त आमा हो नि, जननी हो। जननी भनेको त हामी आज यहाँ छौँ, यसरी अगाडि बसेर कुरा गरेका छौँ, आमाको विषयमा कुरो गरेका छौँ, अथवा यो संसार देखेका छौँ, यो सुन्दर संसारमा टेक्न पाएका छौँ, हिँड्न पाएका छौँ, इन्जोय गरेका छौँ, अथवा सेवा गर्न पाएको छौँ। यो सबै कसको कारणले त? आमाको कारणले हो नि त। अब जसरी आमाहरूले जन्म दिएर यो स्थितिमा पुर्याउनु भयो, अनि उहाँहरू बुढेसकालमा अशक्त हुँदाखेरि हामीले हेरेनौँ भने, अथवा हामीलाई जसरी हुर्काउनु भयो आमाहरूले त्यसरी नै हामीले बुढेसकालमा हेरेनौँ भने हाम्रो जन्म धिक्कार छ।
हजुर
यो सम्पूर्ण छोराछोरी बुहारीहरूलाई मेरो यो मेसेज होस्, जसले बाउआमा सासू ससुरा अथवा जे भन्छौँ नि हामी बुढाबुढी, म त सडकमा जो पनि बुढाबुढी हिँडेको देख्छु म आफ्नै आमा जस्तो लाग्छ, आफ्नै बुवा जस्तो लाग्छ।
हो हो हजुर
अस्ति म बुढा नीलकण्ठबाट यता नारायण गोपाल चोकतिर मर्निङ वाकमा, इभिनिङ वाक होला सायद, इभिनिङ वाकतिर आउँदै थिएँ, फर्किँदै थिएँ कि फुटपाथबाट बिचरा बुढी मान्छे लट्ठी टेक्दै हिँडिरहनु भएको थियो। एकछिन हिँड्नुहुन्छ, खुइया गर्नुहुन्छ, मसँग मोटरसाइकल भए अथवा केही गाडी भएको भए म लिएर जान्थेँ।
हो
छेउमा एक दुईजना लेडिज पनि हुनुहुन्थ्यो, लोग्ने मान्छेहरू पनि थिए, मोटरसाइकलमा यसो रोकेर फोनमा कुरा गर्दै हुन्थ्यो।
हो
बोलाएर उहाँलाई कहाँ जानु छ यसो पुर्याइदिनु न भन्नु कि जस्तो पनि लाग्ने कि, भन्न त भनिनँ।
हजुर हो
ती बुढी मान्छेलाई कति कहाँ पुग्नु थियो मलाई थाहा छैन, कति गाह्रोसँग हिँड्दै हुनुहुन्थ्यो।
हजुर हजुर
त्यस्तो त्यस्तो आउँछ के।
हो हो
त्यसकारण बुढाबुढी सबै भगवान् हुन् है, बच्चा बच्ची भगवान् हुन्, सबैले माया गर्नुपर्छ हामीले भन्ने मात्रै मेरो चाहना
हो एकदमै हो हो। मैले हजुरलाई अहिले पनि भिडियो बेला बेलामा म हजुरको फेसबुकमा भएको कारणले अहिले पनि आउँछ क्या त्यो भिडियो।
होइन।
हजुरले आमालाई आफ्नो पाइलासँगै, मलाई के लाग्छ नि हजुर सानो बच्चा जसलाई कान्छी औँला दिएर आमाले हिँड्न सिकाउनु भयो, आमाको शक्ति सिद्धेर हिँड्न छोड्नु भएपछि चाहिँ हजुरले आमालाई हिँड्न सिकाइराख्छ थियो कि होइन?
आउँछ, हजुर हिँड्न चाहिँ हो नि, हो नि,
एक्सर्साइज गर्नुपर्छ आमालाई एक्टिभ बनाउनको लागि। हजुरको त्यो एनर्जी अनि नङ काटिदिन्छ, त्यो सानो सानो कुरालाई मैले दिमागमा राखिरहेको थिएँ। अनि हजुर जस्तो सपुत, हजुर जस्तो सन्तान सुख दिन सक्ने छोरा यो देशको सबै छोरा मान्छे पाउनु, सन्तानै अझै छोरा र छोरी होइन नभइकन त्यस्तो हुनु म प्रार्थना गर्छु। हजुरले जति त मैले पनि गर्न सकेको छैन है।
त्यस्तो त होइन।
हजुर
अब त्यति त्यति पर त्यो अब तपाईँहरू जस्तो त गर्न सकिन्न, किनभने हामीले त आफ्नै जन्म दिने बाबुआमालाई गरियो, तर तपाईँहरूले त अब बाटोमा छोडेका, अलपत्र परेका, बेवारिसे अथवा बाबुआमाले नसकेकाहरूलाई ल्याएर गरेको छ। त्यति पर त म पुग्न सक्दिनँ। तर सबैले आफ्नो बाबुआमालाई मात्रै हेरिदियो भने तपाईँहरू जस्तो मान्छे पनि चाहिँदैन नि, वृद्धाश्रम पनि चाहिँदैन नि त, होइन?
एकदम एकदम हो हो हो
तर त्यस्तो नभइदिएर न तपाईँहरू चाहिए हो, होइन?
हो हो
तर यो कुरो के बुझ्नुपर्छ भने भोलि फर्केर आउँदैन क्या त्यो दिन मैले गरिनँ अब म गर्छु भनेर आउने चिज हो त यो, होइन नि।
होइन हो
अब कति अझै गर्थेँ होला, म बताइदिन्छु।
हो
आमा 4 वर्ष 5 वर्ष अगाडि नै बित्नुहुन्थ्यो, तर मेरो हातमा परेर मेरो केयरमा परेर 4-5 वर्ष एक्स्ट्रा बचाएँ मैले, के एक्स्ट्रा बचाएँ।
हो
जिस्क्यो, जतिखेर पनि जिस्क्यो, पुलिसको जस्तो ट्रेनिङ, आमा ल खुट्टा चाल, यहाँ गर यहाँ गर उहाँ गर, हेर्नु न त्यहाँ जिस्क्याइराखेका हुन्छु, हँसाइराखेका हुन्छु, गरिराखेका हुन्छु, कुरो गरिराखेका हुन्छु।
हो मैले हेर्छु। हो
त्यो चाहिँ के अरे भने त्यही अरे क्या औषधि भनेको, औषधि भनेकै त्यही हो, होइन?
हो हो हो
अब त्यसपछि त अब हाम्रो हातमा छैन, कोही पनि अजम्बरी हुँदैन।
छैन, हो छैन
अलिकति माया गर्नु, माया धेरै चाहिँदै रहन्छ बाबुआमालाई।
हजुर
बाहिरबाट यसो आफ्नो कामबाट फर्केर आमा भन्ने पनि पुग्यो, बुवा भन्ने पनि पुग्यो, त्यति भए पुग्छ।
हो पुग्छ हो
केही उनीहरूले आश पनि गर्दैन, यसले दिएला र खाउँला, यसले पैसा दियोस्, यो त्यो, बुढेसकालमा पैसाको कामै छैन नि, के काम, के पनि खानु हुँदैन, लाउनु केही लाउने चाहिँ कुरो भएन, अब बाहिर जाने कुरो भएन भनेपछि आमा भन्न पनि नसक्ने छोराछोरी त के छोराछोरी हो हौ?
छैन हो हो होइन, यो त मेरो बुढेसकालको सहारा हो होइन।
अनि
हजुर लट्ठी मात्र होइन कि पुरा बच्चालाई नै हिँड, मैले काखीमा होइन यसरी राखेर हिँडाइसकेको थिएँ उहाँलाई, नङ काटिदिइसकेको। हजुरसँग फेरि कति खुसी मामु होइन, आफ्नो सन्तानसँग त यत्तिकै खुसी हुन्छन् र पनि कति खुसी देखेर मेरो देशको, म सबै वर्ल्डमै नभए पनि एटलिस्ट मेरो देशको छोराछोरी चाहिँ हजुर जस्तो भइसोस् भन्ने म कामना गर्छु है।
धन्यवाद।
म आफै पनि खुद म हजुरले भन्छ नि मैले सबै परिवारलाई परिवार बनाएको छु, तर बत्ती मुनि अँध्यारो हुँदो रहेछ। मेरो मम्मीले आइज भने बेला म भेट्न पाउँदिनँ। हजुर एकदम लक्की भइसिन्थ्यो कि हजुर मम्मीको सहारा, मम्मीको होइन, मम्मीको लागि हजुर औषधि भइसिन्थ्यो।
होइन, त्यो हुनु पनि पर्छ।
हो
मान्छेले सारा संसार त्यागेर बाबुआमाको खुसीको लागि घर बस्या पनि देखेको छु मैले।
हो
कस्तोसम्म पनि कस्ता निठुरी छोराछोरी पनि, छोरीलाई त नभनौँ बिचरा अर्काको घरमा गएका हुन्छन्, चाहेर पनि नसकेका हुन्छन्, अथवा विभिन्न बाध्यताले गर्दा पनि छोरीहरूले गर्नु नसकेका हुन्छ।
हो हो
तर मैले के चाहिँ देखेको छु भने छोरीले जति बाबुआमालाई केयर छोरा बुहारीले गरेको छैन।
हजुर हजुर
म यो कसैले गर्नु भनेको चाहिँ अपवाद हो, होइन भने पहिला पहिला छोरा चाहिन्छ छोरा चाहिन्छ, कुल तर्दैन, छोरी मात्रै भएछन्, दुईटा छोरी, तिनवटा छोरी, चारवटा छोरी, पाँचवटा छोरी, 9वटा छोराछोरी भएर पनि छोरालाई पर्खेको देखाएको छु मैले है।
अपवाद हो। हो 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 हो
त्यतिखेर त्यो त्यही चलन थियो होला, पढाउनु पर्दैन थियो।
एकदमै
के छोरा भनेको चाहिँ के अरे भोलि मर्दा क्रिया बस्ने हो, तार्ने भन्ने छ नि।
हो
एकदमै अहिले चाहिँ ठ्याक्कै उल्टो, छोरा जसको छोरा धेरै छ भनेर खुसी गरेर एउटा दुईटा छोरा तिनवटा छोरा भएर चाहिँ परिवार नियोजन गरेर छोरी खोज्दैन, ए ढुक्क भयो आफ्नो त छोरी छैन भन्छ नि।
हजुर हो हो हजुर
त्यसले कन्फर्म बुढेसकालमा दुःख पाउँछ। त्यो मैले भिडियो हाल्दा कतिले चाहिँ जसले पनि आफ्नो बाबुआमालाई माया गर्छन्, त्यसरी सामाजिक सञ्जालमा के हालिरहेको नाटक यहाँ उहाँ भन्छन् कोही, अनि म कलाकार भएको कारणले ए नाटक गरे होला, त्यो खिचिन्जेल त्यसो गरे होला पनि भन्छन् होइन।
हो हो हो
त्यो भने त उनीहरूको आफ्नो धारणा, कतिले जिस्केर भनेका छन्, कतिले मनैले पनि भनेका छन् है।
धारणा हो
तर त्यसले के राम्रो भएछ भने एक त वर्ष वर्ष दिनमा अहिले मलाई सम्झाइरहन्छ त्यो भिडियो, फेरि आएर फेरि आउँछ।
स्विट हो। मलाई नै गुजबम आउँछ कि त्यो आउँदाखेरि। म आफै इन्सपिरेसन भएको छु यसमा। के भयो भने मेरो मम्मी हस्पिटलमा हजुरको भिडियो टक्क आयो कि, अनि मम्मीको त्यो इन्जेक्सन ब्लड झिक्दा झिक्दा निलो निलो भएको, अनि म 11 बजे राति हजुरको भिडियो आयो, आएपछि मलाई पेन गर्यो कि, पिन्च गर्यो मनमा होइन, ओ my God बत्ती मुनि साँच्चीकै अँध्यारो हुँदो रहेछ भनेर म हस्पिटल पुगेको छु हजुरको भिडियोले।
ओहो यत्रो सुनिन्छ बिचरा।
कति छोराछोरी छन् होला जो हजुरको फ्रेन्ड सर्कलमा के। अनि कुनै दिन मैले होइन, अबको 50 वर्ष होस्, मेरो आमाको त हजारौँ वर्ष होस्, म कामना गर्छु, मैले यस्तै आमालाई पछुतो हुने छैन, मैले आमालाई सक्दो मैले हात थामेको थिएँ भन्न पाएँ। मैले हजुरको त्यो भिडियो देखेको भएर म हस्पिटल पुगेको छु कि। त्यस्तो धेरै छोराछोरी छन् होइन। अनि नाटक भन्नेलाई जीवनै नाटक हो होइन। त हजुरले कहिले पनि त्यतातिर गएछैन, हजुरको दिमाग एकदम पोजिटिभ छ होइन। आमाको जहाँ होइसिन्छ उहाँको आत्माले शान्ति पाएर हजुरलाई सधैँ पितृ आशीर्वाद मातृत्व आशीर्वाद मिलिरहेको छ बुवा मम्मीबाटै
पक्का त्यही भएर त खुसी छु त।
एकदमै होइन। म हजुर एनर्जेटिकै देख्छु, साइकल चलाइसिन्छ है।
हो नि, साइकलमै। अनि म एकचोटि स्नेही काखमा साइकलमै आएको होइन, म 3 जिल्ला भक्तपुर, ललितपुर, काठमाडौँ प्राय साइकलमै भिजिट गर्छु।
हो, साइकलसँग मेरो एउटा मिठो स्टोरी छ कि म जब मैले स्कुल जोइन गरेको थिएँ, स्कुल जोइन भने पढ्नको लागि होइन, पढाउनको लागि। अनि मलाई चाहिँ के भने मेरो बहिनीले पानी परिरहेको थियो, उसले छिटो गर छिटो गर भन्दाखेरि मैले नगरे भएर मलाई छोडेर गएको थियो। अनि म चाहिँ भिज्दै आएको भएर चाहिँ मलाई ल तिमी स्कुटर किन भनेर दिएको पैसा चाहिँ कत्रो धेरै लाग्यो नि त त्यो बच्चा बेलामा, त्यसलाई चाहिँ ब्याङ्कमा राखेर मैले साइकल किनेको थिएँ कि। अनि साइकल किनेको थिएँ नि, हजुरले साइकल चलाइसिँदा साइकलसँग प्रेम गर्ने मान्छेहरू सधैँ हेल्दी हुन्छन् कि।
हो नि, हो नि,
म त्यो देख्छु हजुरको स्टामिना एकदम राम्रो छ।
हो
अनि अहिले हेरिरहेको छु हजुरको जुन स्किन छ एकदमै चम्किलो होइन, एकदमै एनर्जेटिक फ्रेस छ कि। त्यो गर्नलाई के के गर्नुपर्छ होला अब हामीले पनि?
होइन, त्यो यसो हो नानी, अब तिमीहरूले गरिराखेकै छौ, त्यही हो सेवाभाव र मनमा खुसी र अरूप्रतिको दुर्भावना नराख्ने, अरूप्रतिको के अरे कुभलो नचिताउने, भलो चिताउने।
हजुर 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 हो
अनि यो भित्रदेखि खुसी भएपछि यो यहाँबाट देखिने हो, यहाँबाट देखिने हो होइन।
हो हजुर
त्यसकारण अहिले पनि एकचोटि यो मेरो इलेक्ट्रिक मोटरसाइकल त्यो उकालोमा चढ्दा जल्यो, मोटर जल्यो।
हजुर हजुर
अनि त्यसपछि म सुटिङमा जाँदा अनि बनाउने ठाउँ रहेछ त्यसको चाहिँ, त्यो कम्पनीकै कहाँ रहेछ भने त्यो भीमसेन गोला क्या, एयरपोर्ट छेउमा भीमसेन गोलामा रहेछ।
हजुर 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 हो वा
म बुढानीलकण्ठ बस्छु, बन्यो भने नि आखिर मोटरसाइकल त ल्याउनु छ। म हिँडेर पुगेको त्यहाँबाट हिँडेर गएर अनि मात्रै त्यो चढेर आएँ।
हजुर
गाडीमा पनि जान सक्थेँ नि, होइन मलाई हिँड्न काहीँ काहीँ जानु छ भने त कोही गाडीमा लिन आएको छैन होइन, त त्यहाँ जा म हिँडेरै आउँछु भन्छु।
ओ ओ हजुर वा
4-5 तला 6-7 तला चढ्नु छ भने कोही लिफ्टमा चढ्छ, म सिँढीबाट जान्छु, म सिँढीबाटै जान्छु।
कस्तो राम्रो।
उनीहरू भरिसके, उनीहरू पुग्दा पुग्दै म पुगी पनि सकेको हुन्छु।
होइन, मलाई कस्तो लाग्छ अहिलेको यङ जेनेरेसन भुँडी पुक्लुक्क बाहिर होइन, भर्खर 27-28 वर्ष पुगे हुँदैन, तर हजुर यस्तो हेल्दी उनीहरूको अगाडि हजुरै यङ देखिन्छ होला कि होइन। अनि हजुर जस्तो व्यक्तिलाई चाहिँ जस्ट एज जस्ट नम्बर भन्ने चाहिँ
लागु हुन्छ हामी जस्तोलाई देखेरै त्यो भने होला कोटेसन, त्यो कोटेसन।
लागु हुन्छ जस्तो लाग्छ। किनभने एनर्जी मैले धेरै मान्छेहरू देखाएको छु, रोगीसँग नि मेरो कर्म हुन्छ होइन। मलाई एउटा के लाग्छ नि, 12 वर्षको व्यक्ति छ जो चाहिँ रोगी छ भने ऊ 80 वर्षको मान्छे बराबरै हो, उसको सबै काम चाहिँ बेडमै हुन्छ। अनि बेड भनेको चाहिँ फेरि आलस्यतामाथि आलस्यता थप्ने हो होइन। अनि एनर्जेटिक छ र ऊ होइन, हजुरलाई एज 80 नै वर्ष होस् ऊ जवान हुन्छ जस्तो मलाई लाग्छ कि। हजुरलाई के लाग्छ यस?
होइन हो नि। अब जस्तो म आफ्नै उदाहरण दिन्छु कि मलाई यो सबै हेल्दी हुने तरिका कसो गर्दा हुन्छ भन्ने कुरो मलाई थाहा छ, पढेर भन्दा पनि पढेर।
हो, हजुर हजुर
एक त पुलिसमा ट्रेनिङ गरियो, अनि म फिजिकल्ली नै धेरै गर्ने मान्छे हो। अहिले पनि घरमा 3 तला माथि मैले जिम हल बनाएको छु।
हजुर
जिम फलाम धेरै थुपारेको छैन, तर त्यहाँ योग गर्छु, ध्यान गर्छु, प्राणायाम गर्छु होइन। अनि पानी धेरै खान्छु नि, अनि पिसाब लाग्छ नि, 3 तला तल ओर्ली, प्रत्येक कोठामा एट्याच बाथरुम छ, प्रत्येक फ्लोरमा टोयलेट छ।
हजुर हो हजुर
श्रीमतीले चाहिँ माथि नै छ त किन तल ओर्लेको भनेर भन्छ कि।
हो
मैले भने त्यहाँ बस्दा बस्दा ब्लड सर्कुलेसन भइराखेको हुन्न।
हो
3 तला सिँढी ओर्ले भने अनि पिसाब फेरेर फेरि 3 तला गएँ भने त त्यो ब्लड सर्कुलेसन हुन पायो नि त, एक्सर्साइज हो नि त।
हो एक्सर्साइज भयो। हो
यो कुरो बुझाएपछि अहिले चुप लाग्न थालेको छ उसले। भने मतलब हामीले धेरै सुविधा उपभोग गऱ्यौँ भने हामी कक्र्याक कुक्रुक हुन्छौँ, हामी फिजिकल्ली हामी के अरे असक्षम हुन्छौँ होइन।
हजुर हो हजुर हजुर हजुर
तर मैले भनिगएँ नि, त्यहाँ लिफ्ट छ भने लिफ्टबाट नचढ, सिँढीबाट चढ। त्यो लिफ्ट भनेको त अशक्तको लागि हो, जो चाहिँ चढ्न सक्दैन।
हजुर हजुर
सक्ने मान्छे 15 मिनट कुरेर पनि त्यो लिफ्ट पर्खिन्छ। म छक्क पर्छु भने त्यो यसो यसो तान्यो गऱ्यो होइन, आउँदैन आउँदैन पर्खिया छ, स्वाट्ट जानु नि माथि पुगिहालिन्छ।
हो हो हामी पनि पढ्छौँ त्यसमा। एकदमै हो,
शरीरलाई पनि एक्सर्साइज भयो,
हो एकदमै हो।
शरीरलाई पनि एक्सर्साइज भयो, आफू पनि छिटो पुग्यो।
हो छिटो पुग्यो। कति नै हाम्रो धेरै होइन, धेरै भए 500 तल्ला त घर छ अहिले नेपालमा, धेरै चढ्नै पऱ्यो भने हो गयो भने हो एकदमै हो।
त्यो पनि कुनै कुनै मलमा गयौँ भने, होइन भने हाम्रो घर त 2-3 तलाभन्दा माथि त हुँदैन होइन।
हजुर
हो यस्ता कुराहरू चाहिँ म चाहिँ बुझ्छु होइन। अब यो के हुन्छ भने एज भन्ने कुरो उही मैले अघि भने रिटायर भन्छ, रिटायर मान्छे यहाँ के सोध्छ भने म त रिटायर भएँ, बुढो भएँ, अनि कति उमेरको भने 50 वर्ष भन्छन्, 52 वर्ष भन्छन्, 55 वर्ष भन्छन्।
हजुर हो हो हो
छोराछोरीले मेरो चाहिँ सबै व्यापार बिजनेस हेर्न थालिसकेको छ, अब छोराछोरीले केही गर्ने अन्त मर्न मात्रै पर्खिया त काल पर्खिया हो त होइन नि त।
हजुर हो हो
यो रिटायर लाइफ भनेको त नयाँ नयाँ खोज गर्नलाई हो, नयाँ नयाँ कुरा सिक्नलाई हो, अथवा आफूले अनुभव छ भने त्यो कुरो सिकाउनलाई हो होइन।
हो एकदमै हो।
तर मान्छेहरूको खोइ सोचै के हो के हो म त बुझ्दिनँ।
मलाई के लाग्छ भने मान्छे 60-50 अबभ हुन्छ नि, मलाई जवान जस्तो लाग्छ। मलाई रियल, मैले ढाँटेको होइन, अब आफ्नो कुरा पनि मिल्छ। अनि किन लाग्छ भने हामी टिन इयर्ससम्म पढ्दै व्यस्त हुन्छौँ, त्यसपछि फेरि केही सिक्दै व्यस्त हुन्छौँ, 25-26 वर्षमा बिहाबारी गरिन्छ, अनि त्यसपछि बच्चा बच्ची हुन्छ, हुर्काउँदै व्यस्त हुन्छौँ, काम गर्यो, हुर्कायो, कमायो होइन। अनि त्यसपछि आफ्नो लागि चाहिँ कहिले जिउने त भन्दा त्यो टाइम हो आफ्टर होइन, त्यो चाहिँ रेस्टको लागि होइन कि आफ्नो जिउनको लागि हो जस्तो लाग्छ। हजुरले भन्छ र मेरो कुरा नि म्याच खायो। पूर्व डिएसपी हजुर, सानो बेलाको मलाई कृष्ण शिवाकोटी सरलाई बुझ्न मन लाग्यो क्या आज। सानो बेला हामी पूर्व डिएसपी नेपालको हिरो होइन, अब अहिले पनि केही कर्म गरिरहेछ भने डाक्टर साहब होइन, डिएसपी साहब भन्ने बित्तिकै नेपालको हिरो नि, ओरिजिनल हिरो अझै होइन, देशको सेवा गर्ने ओरिजिनल हिरो चाहिँ बच्चामा कस्तो होइसिन्थ्यो होला?
बच्चामा पढ्नमा त म धेरै राम्रो होइन, पढ्न पनि मन नलाग्ने मान्छे नै हो म।
हजुर
तर फेल पनि भइन भन्दा एउटा 5 क्लासमा चाहिँ फेल भएँ है, तर फेल हुँदा पनि कहिले पनि दुःख लागेन है।
हजुर हजुर हजुर
अनि खेलकुद साथीभाइ भनेपछि, अनि मेरो बुवा चाहिँ ब्याङ्कको म्यानेजर, अनि बुवाको सन्दर्भमा कुरा गर्दाखेरि जोडिहालौँ, अब मेरो बुवा चाहिँ त्यतिखेर नेपालको टप आर्टिस्ट, कमेडीमा त्यस्तै, गायनमा त्यस्तै, डान्समा त्यस्तै, ड्रामामा त्यस्तै, इलाम हो घर हो हाम्रो।
हजुर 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 वाउ हजुर हजुर
अनि महेन्द्र सरकारले अरू अरू विदेशी राष्ट्राध्यक्ष राष्ट्र प्रमुखहरू नेपालमा आउँदा हाम्रो बुवाहरूको ग्रुपलाई काठमाडौँ झिकाउने, त्यो डान्स देखाउनलाई, त्यो पर्फर्म देखाउनलाई, त्यो
हजुर हजुर ओहो वाउ
गायनहरू त्यस धेरै, मतलब बुवा त धेरै किसिमको कलाकार।
हो हजुर, मल्टी ट्यालेन्ट कलाकार।
अब त्यतिखेर यी मल्टी ट्यालेन्ट होइन, भर्सटाइल के भन्छ नि, भर्सटाइल भन्छ यार होइन, हो त्यस्तो हो।
हजुर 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 हजुर
तर त्यतिखेर अब प्रिन्ट मिडिया पनि थिएन, रेडियो मात्रै थियो।
हो
रेडियोमा पनि एक दुईवटा गीत गाउनु भएको थियो, तर अब अहिले त्यो भेटिँदैन। त्यतिखेर रेडियोमा पनि गाउनु भएको थियो आएको बेलामा।
हजुर हजुर।
अनि अब टेलिभिजनको त कुरै नगरौँ अब।
सम्झना छ कुनै गीत गुनगुनाउन सक्नुहुन्छ बुवाको सम्झनामा?
होइन होइन, यसो हो, बुवाको आफ्नो ओरिजिनल गीत त होइन होला, तर यी बच्चु कैलाश, यी फत्तेमान, यी पुराना पुराना होइन शिवशङ्करहरूका गीतहरू मस्तो, अनि हिन्दी गीतहरू जस्तो झमझम पानी पर्यो असारको रात, बारीबाट बज्न थाल्यो मकैको पात, यस्ता यस्ता गीत गाउनुहुन्थ्यो।
हजुर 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 वाह, हो हजुर
तर यो मैले नजाने भने मलाई स्वर पनि आउँदैन, मलाई गीतको एक लाइन पनि कुनै आउँदैन।
हजुर हजुर।
अहिले चाहिँ यो ठ्याक्कै आयो, मलाई मन परेको, यस्ता यस्ता गीत गाउनुहुन्थ्यो।
यो गीत कतै सुन्यो भने चाहिँ बुवा झलास्स अगाडि हुनुहुन्छ जस्तो लाग्छ।
यी पुराना गीतहरू सबै झलासै आउँछ नि।
हजुर
मेरो बुवा ब्याङ्कको म्यानेजर होइन, बुवासँगै हामी सानसानामा बुवा जहाँ जहाँ सरुवा हुनुभयो त्यति पढ्दै हिँड्यौँ।
हजुर हजुर
त्यो क्रममा भोजपुर पढ्यो, दिक्तेल पढ्यो, जनकपुरबाट एसएलसी गरेँ, आइए भद्रपुरबाट गरेँ, मेची क्याम्पसबाट।
हजुर हजुर
अनि बुवा हामी टिचर पनि गर्नुभयो बुवाले इलाममा।
हजुर हजुर हजुर
अरे त्यो त सानो थियौँ हामी। सन्तवीर लामा भन्ने अञ्चलाधीश हुनुहुन्थ्यो। अरे अरे है, सन्तवीर लामा भन्ने अञ्चलाधीश हुनुहुन्थ्यो अरे।
हजुर वा हजुर।
वेदप्रसाद शिवाकोटीले बेलुका स्कुल छुट्टी भएर उहाँ गएर उसलाई 1 घन्टा 2 घन्टा हँसाउनै पर्ने।
अनि बच्चादेखि ठुलोसम्मलाई चाहिँ हजुरको डाइलग एउटा चाहिँ कण्ठै हुन्छ होला कि अझै कृष्णे भन्ने होइन, आफ्नै नामबाट यस्तो हिट हुन पाउँदा होइन, त्यो डाइलग त डाइलग छ तर सुरुमा आफ्नै नाम छ नि, ओरिजिनल नाम, कस्तो आनन्द आउँछ होला हजुरलाई?
होइन, त्यो क्रिएसन भयो, त्यो तितो सत्यमा चाहिँ क्रिएसन भयो। पछि हल्का रमाइलोमा पनि कृष्ण दाई कृष्ण दाई हुँदाहुँदै त्यो कपाल नभएको तालु पनि भन्न थाले।
हजुर
के भने के चाहिँ हुँदो रहेछ भने पोजिटिभ सन्देश दिनको लागि अथवा भाइरल हुनको लागि, हिट हुनको लागि एउटा केही न केही चाहिँ जरुरी हुँदो रहेछ।
हजुर हजुर हजुर
अब त्यहाँ चाहिँ ठ्याक्क त्यो छन्द मिल्यो क्या, इन्सपेक्टर कृष्णे होइन, ना कृष्णे हो मेरो नाम, इन्सपेक्टर कृष्णे, अपराधीलाई अचार पिसे चाहिँ पिस्ने होइन।
हो हो हजुर त्यसमै हो
अब यो त्यो छन्द पनि मिलेको भएर पनि राम्रो भयो।
हजुर हो
अनि त्यसमा अलिकति एक्टिङले पनि अलिकति प्रभाव पार्यो होला
हो। यसरी त भन्छिन्न हजुरले, किनभने म सानो बेलामा हजुरको यो डाइलगदेखि डराउँथेँ।
होइन, मतलब त्यो छन्द मिल्यो भन्न मात्रै खोजेको हो होइन, छन्द मिल्यो।
हो हो हजुर
त्यसरी चाहिँ त्यसरी फिल्म लाइनमा आएँ होइन।
हजुर
र मेरो प्यासन भनेकै फिल्म लाइनै हो। मैले कहिले पनि पुलिसमा जागिर, पुलिसको जागिर भनेको चाहिँ एउटा हातमुख जोड्ने एउटा
हजुर
के अरे साधन, साध्य साधन भनौँ न।
हो
अनि घरमा खानु त पर्यो, मेरो सोखले फिल्म खेलेर त पैसा आउँदैन।
हो हो
कतिपय मान्छे देखाएको छु झोला बोकेर घन्टौँ हिँडेर चाहिँ जाने, अनि सुटिङ सिद्धिएपछि जाने, पैसा पनि दिँदैन थिए, हिँडेर घन्टौँ घर जाने।
हो हजुर
त्यस्ता प्यासन मान्छे आज हिट छन्, राम्रो छ होइन, बिक्या छन्।
हो हजुर
भनेपछि जे कुरामा पनि लगाव हुनुपर्छ, प्यासेन्स धैर्य हुनुपर्छ भन्ने
हो। कति मान्छेले त कति दिन खाएकै छैन र पनि कलाकारिता छोड्दैन होइन।
छोड्दैन
मलाई पनि कस्तो भने एउटा कुरा सोध्न मन लाग्यो, जाँडभन्दा नसालु प्रेम, प्रेमभन्दा पनि नसालु जुन छोड्नै सकिँदैन, छोड्यो भने पनि कतिवटा एन्जाइटी यस्तो यस्तोले छुन सक्छ, त्यो चाहिँ कलाकारिता भन्छ, सत्य हो?
होइन। यसो कलाकारिता पक्कै हो नि। हामी उदाहरण हेरौँ न, यस्तो देशमा पनि कोही बस्छ भनेर हिँडेका थिए कलाकार, अमेरिका बसे, 20औं वर्ष बसेपछि फर्केर त आएर फेरि सुरु गरे त।
हो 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 सुरु गरेँ। त्यो नसाभित्र भोग जस्तो बसिरहेको हुन्छ त्यो।
म बागलुङको डिएसपी हुँदा
हजुर
कसैलाई थाहा नदिकन प्लेनमा म पोखराबाट प्लेनमा म यहाँ आएर तितो सत्य खेलेर प्लेनमा फर्केर बागलुङ पुग्थेँ बेलुका।
वा
त्यो नसाले टोकायो, पैसा त त्यो तितो सत्य ग्रुपले दिँदैन थियो त, मेरो पैसा हालेर दिएको।
नसा हो, खर्च हो हो
त्यही त हो नि नसा भने, त्यो किराले टोक्या भने।
हो। त्यो त प्रेमभन्दा पनि गहिरो नसा चाहिँ कलाकारिता हुन्छ। म पनि आफै थिएटर आर्टिस्ट भएको भएर अहिले त्यहाँ थिएटरमा देख्यो भने मलाई कस्तो त्यो पर्दाभित्र चाहिँ म छु, जहाँ चाहिँ म पर्दा बाहिर आउन सकेको छैन जस्तो मलाई लाग्छ है। अहिले हजुरलाई चाहिँ यही कलाकारितामा मैले यो भूमिका चाहिँ निभाउन पाइनँ भन्ने अहिलेसम्म छ केही त्यस्तो भूमिका चाहिँ?
होइन, त्यस्तो त किन नहुनु। मलाई के लाग्छ भने अब कतिपय कुरामा घमण्ड हुनु पनि जरुरी छ अरे क्या।
हो
घमण्ड मान्छे एउटा भनाइ छ, मान्छेलाई ज्ञानको चाहिँ घमण्ड हुन्छ अरे, तर घमण्डको ज्ञान हुँदैन अरे भन्ने चाहिँ भनाइ छ।
हो हो
तर घमण्डको पनि के अरे घमण्ड हुनु पनि जरुरी छ अरे।
छ।
कुन अवस्थामा भने यस्ता यस्ता कुरामा कि जुन कुरोमा चाहिँ मैले यो गर्न सक्थेँ, यो गर्न पाइनँ भन्ने कुराहरू छ नि धेरै। मलाई लाग्छ, अब अरूलाई के लाग्छ थाहा छैन, मलाई के लाग्छ भने राम्रो राम्रो डाइरेक्टरसँग पनि मैले खेलेँ, मजाले गरेँ, उनीहरूलाई चित्त बुझ्ने गरी गरेँ।
हो हो
ममा भएको कलाकारिता निकाल्ने, यसबाट यो निकाल्छु भन्ने मान्छेले भने मसँग सबै किसिमको निकाल्छन् जस्तो मलाई लाग्छ, म त्यो भूमिका गर्न सक्छु जस्तो लाग्छ।
हो सकिन्छ।
अब त्यस्ता त राम्रा कतिपय हुन्छ नि, अब सिनेमा हेरिन्छ, ओहो यो म यहाँ भएको भए म यस्तो किसिमले गर्थेँ, अलिकति यहाँ चाहिँ मिस्टेक भयो जस्तो चाहिँ अहिले पनि लाग्छ।
हो होइन, मलाई यही भूमिकामा नलिएर फरक भूमिकामा ल्यायो म अझै बेटर गर्थेँ होला जस्तो लाग्छ होला है हजुर।
होइन लाग्छ, किन नलाग्ने?
अब हजुरलाई देख्ने बित्तिकै होइन यसमा फिट हुन्छ, कतिले त लेख्ने बित्तिकै हजुरलाई त होइन प्रहरीमै लिनुपर्छ होइन।
त्यो उनीहरूको स्वार्थ हुन्छ क्या, त्यहाँ स्वार्थ हुन्छ।
ओ ओ ओ
दुई तिनवटा के स्वार्थ हुन्छ भने अरू कुरो त डाइरेक्सन गर्न सक्छन्।
ओ
पुलिसको मैले धेरै फिल्ममा पुलिसको पार्ट जति चाहिँ म खेलेको ठाउँमा चाहिँ मैले नै डाइरेक्सन गरेर डाइरेक्टरलाई एसिस्ट गरिदिएको छु के।
हजुर हजुर वा
उहाँहरूले के सोच्नुहुन्थ्यो त्यतिखेर, के भन्नुहुन्थ्यो भने हामीलाई यही चाहिँ गाह्रो लागेको थियो, यही चाहिँ राम्रो भयो भन्थे कि।
हजुर वा ओ
किनभने उहाँहरूलाई के थाहा छैन भने पुलिसको मिटिङ, पुलिसको कुन कुन लेभलको मिटिङमा को को हुन्छ, अनि भाषाका कुरा भए, युनिफर्मका कुरा भए, टोपी लगाएका कुरा भए, टोपी रखाइका कुरा भएदेखि लिएर आदि इत्यादि सबै कुरो म भएको ठाउँमा चाहिँ इभन कपाल नकाटेको छ भने कपाल काट्न पठाइदिन्छु म।
ओ ओ ओ
यो कपाल नकाटिकन युनिफर्म लाउन पाउँदैन।
ओहो पाइँदैन।
कोही दारीमै युनिफर्म लगाएका हुन्छ, नेपालमा त त्यो छैन, इन्डियामा छ, तर नेपालमा त दारी नकाटी त हुँदै हुँदैन।
हो छैन छैन, चिटिक्क हुनु पर्यो। हो हुँदैन।
त्यसकारण यो हुँदैन नै भन्थे, मैले भनेको मान्थे पनि, अनि खुसी हुन्थे कि।
हजुर वा
त्यसकारण अब यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्छ। यहाँ पुलिसले कस्तो भने त्यो जाँड खाएर चाहिँ लगायो लुगा हुँदैन नि।
ओ ड्रेस लाउँदैमा पुलिस भइँदैन, त्यो अनुशासनै फरक हुन्छ कि मैले हेरिरहेको हुन्छु।
हामी विदेशी फिल्म हेरौँ न, विदेशी फिल्ममा आर्मीको रोल गर्छन्, पुलिसको रोल गर्छन्, यो नक्कली हो भनेर हामीलाई फिलै हुँदैन।
हो हो फिलै हुँदैन। हो
उनीहरू त्यहाँ गएर बस्छन्, सिक्छन्, बोली भाषा ट्रेनिङ गर्छन्, त्यति डेडिकेटेड छन् नि त।
हो हो
हामी त स्क्रिप्ट पनि दिँदैनौँ, हामी त स्क्रिप्ट पक्नु पढ्नु पढ्नु पक्नु पक धेरै नि।
हो स्पोर्टमै। हो
अब क्यामेरा यता अन गरेर अनि के अरे अनि डायलग दिन्छन्,
होइन, हामीले कतिवटा भाइरल भएको क्लिप्सहरू हेरेको हुन्छ, हाँस आऊ रो अलिक एक्सप्रेसन भन्छ नि होइन, हो परिसम्म हिँड अब मुसुक हाँस होइन, हो यस्तो भन्छौँ नि त।
अलि परसम्म हिँड।
त्यो क्यारेक्टर यथार्थ जीवन र काल्पनिक जीवनमा के फरक रहेछ? जस्तै पर्दामा देखिने जीवन र हजुरले ओरिजिनल कृष्ण शिवाकोटीमा के फरक छ?
फरक छ नि, यता यो नाटक भयो, यता भयो ओरिजिनल भयो। अब यता त देखाउन अभिनय गर, यता अभिनय भयो, यता रियालिटी भयो, होइन?
हो हजुर, रियालिटी उता जसको पनि जीवन जिउनु पर्यो होइन।
अभिनय कस्तो हुँदो रहेछ भन्ने कुरा नि, म तुलसी घिमिरेको बलिदान पनि खेलेँ, सबै खेलेँ, राम्ररी सिकाउनुहुन्छ उहाँले।
हजुर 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 हजुर
दुई थोपा आँसुमा एउटा सिन थियो मेरो, म चाहिँ एकदम कार्पेट व्यापारी, ठुलो धनाढ्य व्यापारी, चट्ट कार लिएर आयो, कार खोल्यो, टक्क ढोकाबाट ब्रिफकेस लिएर जाने, झट्ट जाने, कोठाभित्र छिर्ने, अफिसमा छिर्ने।
हो हजुर हो
त्यतिखेर त कस्तो हुन्छ, डायलग नदिए पनि हुन्थ्यो, बोल्न सकिँदैन कि डर पनि हुन्थ्यो, के पनि हुन्थ्यो।
हो हजुर हो
आहा आनन्द भनेको हिँड्ने मात्रै रहेछ, डायलग रहेछ भन्दै। अहिले चाहिँ कस्तो छ भने डायलगै छैन, के खेल्नु भन्छन् अहिलेका, होइन?
हो हो जरुरी छैन।
डायलग हुनु जरुरी छैन, यो हो कि यो एक्सप्रेसन हो।
हो
अनि हिँड्ने कुरामा के भन्नुभयो उहाँले भने, मलाई म त ढुक्क भयो नि त, चार निक्ल्यो, हिँड्ने जाने, भित्र अफिसमा बस्ने, सक्यो नि होइन।
हजुर हो
बोलाउनु भयो छेउमा, यहाँ यसरी ढोका खोल्यो, टक्क ब्रिफकेस लिएर टक टक टक, यस्तो हेरिदिनुहोस्, यस्तो हेरिदिनुहोस्, वाह क्या हिँड्यो यार यो मान्छे, भन्नुहोस् है भन्नुभयो।
हजुर हजुर वा हो हजुर
अब हिँड्न पनि रिहर्सल गर्नु पर्यो यार, म ओरिजिनल जसरी हिँड्थेँ त्यसरी पनि भएन।
पर्यो पर्यो हो भएन हो
भन्न खोजेको भने डाइरेक्टर पनि त्यस्तो हुनुपर्छ र त्यो अभिनय पनि त्यस्तो हुनुपर्छ। जस्तो म धनाढ्य हुँ भन्ने कुरा त मेरो हिँडाइबाट पनि देखिनु पर्यो, टक्क होइन, शिर उच्च, छाती चौडा, टक्क बोकै टक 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 होइन।
हजुर हो हो
त्यो फ्यारा कुदेर त जानु भएन, त्यो गरेर त फ्यारा हिँड्नु त भएन होइन।
हजुर, भएन।
हो, नोटिस हुनु पर्यो, क्या मिठो हिँड्यो यार यो मान्छे, भरोसा भन्नु।
नोटिस हुनु पर्यो त्यो फलो गर्न सक्ने खालको होइन।
3-4 चोटि रिहर्सल गर्नु पर्यो हिँड्न पनि।
वा
डायलगमा रिहर्सल गरेको थाहा थियो, हिँड्न रिहर्सल गर्नु पर्यो मैले। भनेपछि त्यो हो क्या, निकाल्ने पनि त्यो हो, गर्ने पनि त्यो हो।
हजुर, हो,
भनेपछि त्यो आर्टिफिसियल हो, अभिनय हो, मेरो ओरिजिनल हिँडाइ त होइन होला नि त।
आर्टिफिसियल हो, हो,
अब मैले कति देखाएको छु, एउटा हाँस उठ्दो छ कसम, अरबपति बनाएको छ, तर अब म गाउँमा हुर्किएको छु, मानिलिउँ अरबपति छ, तर म गाउँमा हुर्किएको छु, मेरो बोली वचन त त्यो गाउँले भाषाबाट जाँदैन नि, के एकदम पर्फेक्ट हुनु पर्यो, म सक्नु पर्यो टाप्प टिप्न।
हजुर हजुर। त्यो स्टोरीमा अरबपति छ, जाँदैन। हो हो।
अरबपतिले बोलाएको छ यो भुइँसी भनेको छ क्या,
अरबपति भएन, त्यो बोलीमा चाहिँ गरिबी आयो।
लुगा सुट लाएर मात्रै त हुँदैन नि,
हो,
भुइँस, यो भुइँसीले यस्तो दुध दियो, भैँस भुइँसी, भैँसी पनि होइन।
हजुर, हो।
भनेपछि लुगाले मात्रै पनि हुँदैन क्या, साउन्डमा पनि हुनु पर्यो, फेसमा पनि आउनु पर्यो।
साउन्डमा पनि धनीपन ल्याउनु। हो हो, कलाकार हो।
त्यही भएर त हामीभन्दा के अरे बलिउड रिच छ, त्योभन्दा हलिउड रिच छ।
हो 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 हो।
कारण त्यही हो नि, हामी सिक्नुपर्छ भन्ने नै हामीलाई
हामीलाई बन्नु मात्र छ, तर कसरी बन्नु छैन। हो
कसरी इम्प्रेसन दिने, म यो भएपछि यसैमा चाहिँ म जम्नुपर्छ भन्ने छैन।
हो हो हो, छैन। हो,
कति त्यो फिल्म पो ए त्यो सिंहदरबार भन्ने सिरियल खेलियो, सिंहदरबार,
हजुर हजुर, मैले हेरेको छु त्यसमा हजुरको एकदम।
सिंहदरबार त्यो पहिलो होइन, दोस्रो
हाम्रो हिरोइन होइसिन्थ्यो त्यसमा गौरीमा।
गौरी होइन, गौरी त सुरुमा पनि हो पछि पनि हो, तर पछिल्लो कुरो गर्दैछु म।
हो हो हो, पछिल्लो, हजुर हजुर
सुरुमा त म थिइनँ, पछिल्लोमा म गृहमन्त्री भएर गरेको छु।
हजुर,
मैले घरमा आफ्नै टोपी टक्क ढाका टोपी कुन सुहाउँछ, दौरा सुरुवाल कुन कोट सुहाउँछ, टक्क सबै म आफ्नो विषयमा नि कस्ता आएका थिए मन्त्रीको रोल अरे, प्रोडक्सनले ल्याइदिएको दौरा लगाएको छ, यहाँबाट यहाँसम्म पनि पुग्दैन, तुना यहीँबाट बाँधेको छ, यहाँ छाती देखिया छ, टोपी यहाँ अडिया छ, यो पनि छैन, अनि एक्टिङ गरेका छन् मन्त्रीको।
हो हो, तुना नमिल्या। हो, हजुर हजुर हजुर,
त आफ्नो आफ्नो पर्सनालिटी के रोल हो भन्ने कुरो त आफूले पनि बुझ्नुपर्छ नि।
आवरण चाहियो, बुझ्नुपर्छ।
उनीहरूले दियो नापेर सिलाए ठिक छ, भएन भने त मेरो घरमा छ भने त मैले बोकेर जानु पर्यो,
हो, बोक्नु पर्यो। हो हो
किनभने मै देखिने हो नि त त्यहाँ।
हो। होइन, फेरि हाम्रो कतिवटा त होइन, म 10 करोड भयो भने म मुभी बनाउँछु अथवा सिरियल बनाउँछु, जति खर्च हुन्छ म A1 दिन्छु भन्ने छ। तर नेपालको 50% त्यस्तो छन् कि जसलाई प्रोडक्ट पनि दिनु छ, सस्तोमा पनि दिनु छ नि त, होइन? त्यतिखेर त आफैले पनि ध्यान दिनु पर्यो है। मैले एउटा कुरा के, म आफै थिएटर आर्टिस्ट भएर मेरो साथीहरू, केटा साथीहरू के प्रायः जस्तो दारी झमरङ्ग पालिरहेको हुन्छन्, टाइडी हुँदैनन्, किन भन्दा क्यारेक्टर जुन आउँछ त्यसमा ढल्किनु पर्छ भनेर भन्छन् कि होइन। मलाई चाहिँ होइन, तिमी क्यारेक्टर बिना पनि त तिमी एउटा पर्सन हौ नि त, होइन? तिम्रो पर्सनालिटी अनुसार बसे हुन्थ्यो। अब ट्याक्क त भन्नु भएन, किनभने दारी झ्याप्प पालिरहेको छ, लामो कपाल, होइन? अब हेर्दाखेरि फोहोरी मान्छे जस्तो देखाएको छ, अनि कलाकारहरू चाहिँ फोहोरी भनेर हुन्छ नि, हेप्छन् कि मान्छेले, मलाई चाहिँ लाग्छ है पर्सनल। हजुरलाई के लाग्छ यस्तो?
यो मान्छेको गलत सोचाइ के हो भने यो थिएटर भनौँ न, प्रायले दारी पालेका हुन्छन् हो, अनि त्यो के हेर्छन् भने अब थिएटरमा कहिले पागलको भूमिका गर्नुपर्छ, कहिले गरिबको भूमिका गर्नुपर्छ, कहिले कसको भूमिका गर्नुपर्छ, अनि कहिले जुठो यहाँबाट निकालेर त्यो फोहोरी देखिनलाई चाहिँ दारी जरुरी छ।
हजुर हजुर हजुर, एकदमै हो, हजुर, हो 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 हो, हजुर,
यहीँ पनि अहिले पनि फिल्ममा थिएटरका मान्छे फिल्ममा खेल्यो भने त्यस्तै त्यस्तै टाइपको त हुन्छ नि उनीहरूको क्यारेक्टर।
हो, हजुर, ओ ओ ओ, हजुर हजुर।
म अहिले बाहिर हिँड्दा कोही चट्ट छरितो जिउ छ, त्यसको दारी छ भने यो थिएटर आर्टिस्ट जस्तो लाग्छ क्या मलाई,
मलाई पनि त्यस्तै लाग्छ।
थिएटर आर्टिस्ट जस्तो लाग्छ क्या।
हो, छोरी मान्छे चाहिँ होइन फेरि है, छोरी मान्छे चाहिँ चिटिक्कै हुन्छन् होइन।
ठिकै हो।
हो,
अनि अब त्यो दारीले त एक्टिङ गर्ने होइन होला।
गर्ने होइन। हो
अब एक जमाना थियो कपालले एक्टिङ गर्थ्यो, कपाल काट्न नमान्ने मान्छे पनि थिए होइन,
हो हो, ए यो कुमसम्म चाहिँ कपाल हुनै पर्ने।
कपाल हुनै पर्थ्यो।
हो,
अब हामी पनि त यहाँसम्म कपाल पाल्थ्यौँ जागिरभन्दा अगाडि।
हजुर, हो, हजुर,
अनि एउटा त्यो तिन घर कि चार घरवाला काइँयो पाइन्थ्यो, पकेटमा राख्यो, निकालेर यसो यसो क्या घुमाएर यसो यसो पारेर हामी पनि हिँड्थ्यौँ होइन।
हो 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 हो, कर्ली टाइपको, हजुर,
तर खोइ त विदेशमा त कपालै नभएर पनि चिन्डो बनाएर पनि हिरो बनाएर चाहिँ सुपर हिट भएकै छ त होइन।
चिन्नु, हो
उहाँ कपाल अब आर्मी पुलिसले पनि छिनिक्क पारेर आर्मी पुलिसले जस्तो देखिन्छ त।
हो हो,
अनि हामीलाई मात्रै कपालले एक्टिङ गर्ने होइन नि, यसले हो नि त एक्टिङ गर्ने होइन।
होइन, व्यक्ति हो, कलाकारिता आउनु पर्यो।
मलाई त्यस्तो लाग्छ, कलाकारिता आउनुपर्छ, फेसले बोल्नु पर्यो।
हजुर। मसँग एउटा एपिसोड छ कि एकदम फास्ट फास्ट हजुरले भन्नुपर्ने, एकदम fast भन्छ होइन, यो एकदम सिम्पल हो, तर कस्तो भने हामी कुरा गर्दै जाँदाखेरि चाहिँ अब हजुरको अलिक फास्ट भन्दाखेरि चाहिँ कतिको रमाइलो हुन्छ त भन्ने मात्रै हो होइन।
Rapid fire, rapid fire. ए ओके,
म सोध्छु हजुरले एकदम फास्ट यसरी नै आन्सर दिनु पर्यो हजुर।
ल ल ल, सोच्न पाइएन, सोच्न पाइएन।
हो, सजिलो।
ल,
नाम
कृष्ण नाम पुरै भन्नुपर्ने हो?
होइन, नाम मात्रै भन्छ हजुरको।
ए ल, कृष्ण शिवाकोटी, यही हो, कृष्ण नै हो।
थर्ड नुहारुनको नाम हो, कतिले त भन्नै चाहिसिन्न नि त नाम है। अनि भन्न मिल्छ भन्ने मात्रै भन्छु होइन। वर्ष?
वर्ष 65,
वा 65 यस्तो हिरो हुन पाइन्छ 65मा। जन्मस्थान?
इलाम।
हाल बसोबास?
अहिले चाहिँ 1.5 वर्षदेखि बुढा नीलकण्ठ हो, नत्र यो घट्टेकुलोमा थियो मेरो।
हजुर। बुवाको नाम?
वेदप्रसाद शिवाकोटी, गङ्गादेवी शिवाकोटी,
मुवाको नाम? मनपर्ने खानेकुरा?
गुन्द्रुक र भात।
वा। मनपर्ने स्थान?
मनपर्ने स्थान त मलाई यो पोखरा नै लाग्छ, धरान पोखरा।
हजुर। अनि मनपर्ने मान्छे?
मनपर्ने मान्छे मेरो आमा बुवा।
वा। कलर? रङ?
मलाई ब्ल्याक र ब्लू मनपर्छ
वा। अनि मौसम, आफू स्वाट्ट निक्लिँदा मौसम कस्तो भइदियो हुन्छ जस्तो लाग्छ? फास्ट।
होइन। म यसमा चाहिँ अलिकति फास्ट त ठिक छ है।
हजुर
विदेशमा चाहिँ नि सन्नी डे, वा सन्नी डे भन्छन् होइन, सन्नी डेको लागि सर गाडी लिएर जान्छन्।
हजुर हजुर।
मलाई चाहिँ क्लाउडी मनपर्छ, के भएको,
वा। पानी परेको मनपर्छ?
पानी परेको मनपर्छ, अनि क्लाउडी कालो भएको धुम्मिएको दिन मनपर्छ। के भएको होला यो चाहिँ, म आफै बुझ्न सक्दिनँ।
मलाई जतिसम्म लाग्छ हजुरले अल्कोहल त खाइसिन्न होइन, तर अल्कोहल खाने मान्छेलाई चाहिँ रेनिङ डे मनपर्छ अरे, कि चाहिँ एकदम रोमान्टिक मान्छेलाई मनपर्छ अरे।
हो,
हजुर दुइटामा कुनमा पर्छ?
त्यो त्यतातिर म जोड्दिनँ, त्यो होइन, त्यो त्यस्तो अल्कोहल खानको लागि मौसम हेर्ने होइन, होइन, खानु छ भने जहिले खाए पनि भयो, तर त्यो मौसम चाहिँ त्यो क्लाउडी भयो भने चाहिँ मलाई आहा जस्तो चाहिँ लाग्छ, किन हो थाहा छैन मलाई।
दुइटै। हजुर। हो हो है, एकदम रमाइलो भइसक्दो रहेछ। जसलाई हुन्छ नि पोजिटिभ थट छ भनेपछि बादल पनि चाहिने चिज हो नि त होइन। त्यो पोजिटिभ थट्स भएको भएर हो हजुरको होइन। मैले चाहिँ के सुनेको थिएँ भने एकदम रोमान्टिक मान्छेलाई चाहिँ होइन क्राउडी हुन्छ नि, अब पानी परिरहेको रेनिङ डे यस्तो मनपर्छ अरे, कि चाहिँ हुन्छ नि पानी परेपछि थोरै खानुपर्छ है भन्ने मान्छेलाई मनपर्छ अरे क्या।
आज त मौसमले च्यालेन्ज गर्यो नि, आज त मौसमले च्यालेन्ज गर्यो नि भन्छन् होइन।
हो राइट, च्यालेन्ज गऱ्यो नि भन्छ नि।
म यो यसमा एउटा जोड्छु ल, म रमाइलो कुरो किस्सा जोडिदिन्छु ल।
हजुर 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 हो
यो बादल लाग्ने, पानी पर्ने, रक्सी खाने मान्छेलाई बहाना चाहिन्छ नि त। पहिला एउटा जोड्छु अनि अर्को, एकदमै रक्सी खाने अरे, अनि त किन सधैँ रक्सी खान्छस्, अनि फेरि मातेर आएर यार मलाई आज पिर परेछ खाएँ भन्छ अरे। किन भने श्रीमती माइत गए यार, मलाई कस्तो कहिले नछोड्या मान्छे भनेर, अनि भोलि फेरि मातेर आउँछ अरे।
हजुर हजुर
तैँले त हिजो श्रीमती खायो भने अनि अहिले किन यार फर्केर आए खुसीले गर्दा फेरि खाएँ यार भनेर भन्छ।
हजुर
भनाइ मतलब खाने मान्छेलाई बहाना चाहिन्छ।
हजुर हो
म एउटा रियल यो त कथा होला के होला होइन, हो पनि, यो पनि साँच्चै कुरो।
हो हो
हाम्रो पुलिसका इन्सपेक्टर दुईजना है, मजाका रमाइला, मभन्दा सिनियर दाईहरू भन्छु म, मुस्ताङमा दरबन्दी थियो है।
हजुर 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 हजुर
उनीहरू दुइटै रक्सी खाने।
हजुर
अब मुस्ताङ जस्तो ठाउँमा त एक त त्यसै पनि जाडो, तीमाथि उनीहरू रक्सी खाने, तीमाथि अब त्यो कामै केही नहुने पुलिसको के, अरू ठाउँ भए पो गस्ती जा यो जा अपराधका कुरा हुन्छन्, अब त्यहाँ त अपराध पनि नहुने ठाउँ, गस्ती पनि गर्नु नहुने, अब बिहानदेखि खाँदा रहेछन् यिनीहरू।
हो हजुर हजुर हो हजुर हजुर
अनि दुईजनाले सल्लाह गरेछन्, होइन यार यो साँच्चै रियल कुरो है, फेरि यो कथा होइन।
हो, त्यही भएर मलाई इन्ट्रेस्ट लागिरहेछ।
दुईजनाले सल्लाह गरेछन्, होइन बिग्रिन्छौँ हामी यसरी बिहानदेखि रक्सी खाएर चाहिँ भयो भने अब हामी रक्सी नखाउँ, अब पानी पर्यो यताउता कालो बादल यस्तो उस्तो मण्डरायो भने मात्रै हामी रक्सी खाउँ, होइन भने रक्सी नखाउँ है भनेर दुईजनाले सल्लाह गरेछन्।
हजुर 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 हजुर।
हो हो ठिक कुरा गरिस् भनेछन् दुईजना मिलेर।
अब नखाने फिक्स भयो।
नखाने, अब आज पानी परेन मतलब क्लियर भयो, रक्सी खाएन, भोलि पनि नभएपछि यिनीहरूको त मुख चिलाउन थाल्यो, दुई दिनमै मुख चिलाउन थाल्यो।
हजुर हजुर हजुर।
मान्छेलाई बोलाएर जान कहीँ न कहीँ त त्यो बादल लाग्यो होला हेरेर आइज।
हजुर, रियलमै।
रियल कुरो यो। जा काहीँ न काहीँ बादलको त्यो टुक्रा होला क्या आकाशमा, जा हेर त।
हजुर, चाहियो।
यता त कसम खाएको थिएँ नखाने भनेर, तर बादल देखेपछि ए बादल रहेछ त्यहाँ भन्न पाइयो, जा न हेरेर आएछ काहीँ न काहीँ त होला बादल यार आकाशमा भनेर पठायो अरे कि।
हजुर हजुर,
भने मतलब खाने मान्छेलाई बहाना चाहिन्छ, जसरी पनि खान्छन् है।
चाहिन्छ। हो हो हो
तर मलाई त्यो क्लाउडी अथवा त्यो चाहिँ किन किन मनपर्छ के,
हो, एकदम रमाइलो फरक हजुरको धार रहेछ, खुसी लाग्यो। अनि पहिलो क्रस कोही हुन्छ नि, अब एउटा गीत छ नि पहिला नसा भने जस्तो कि पहिलो क्रस हुन्छ नि, यो छोरी मान्छे चाहिँ मलाई मन परेको थियो भन्ने त्यस्तो कोही भइसक्छ हो?
त्यो त बच्चैदेखि मन पऱ्यो नि त्यो मलाई, बच्चैदेखि न राम्रो राम्रोहरू राम्रो र नराम्रो मन पर्थ्यो।
हजुर
म प्राय केटीहरूसँग लेडिजहरूसँग म गफ मिल्ने होइन, गफ मिल्ने ओर्ने त्यो त्यस्तो भयङ्कर।
हजुर हजुर
अब त्यो बच्चामा के हुन्छ र, के पनि हुँदैन। खालि त्यतिखेर हाम्रो पालामा त अटो थाहा छ, अटो लेखाउने अटोको सिस्टम थियो।
हजुर हजुर, म सुनेको छु। हजुर,
अनि अब बुवाको सरुवा हुन्थ्यो सानोमा, अनि मन परेका केटीहरूलाई त्यो फोटो माग्न अप्ठ्यारो हुन्थ्यो कि अटो लेख्न दिएपछि अटोमेटिकल्ली फोटो टाँस्नु पर्थ्यो क्या त्यहाँ।
हो। ए वाउ, अँ,
अटो भन्ने त्यतिखेर त अटो त
मैले सुनेको होइन कि मैले कसैलाई पास चाहिँ गरेको छु अटो होइन, म अलि सानै हुँदाखेरि, तर अटै लेख्न चाहिँ पाएको छैन।
एक जमाना थियो, अटोको सिस्टम थियो।
हजुर हजुर
यत्रो यति मोटो यति सानोदेखि पैसा अनुसार हुन्छ नि त, कसले कत्रो किन्न सक्छ।
हजुर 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 हजुर,
यत्रो यत्रो धनीले यत्रो यत्रो अटो होइन को सिस्टम थियो।
अँ, हजुर, वा,
अनि त्यसको उद्देश्य एउटा मेसेज लेख्ने अनि त्यहाँ फोटो टाँस्ने फरिभरको लागि।
हजुर,
त्यो चाहिँ जसले जसलाई केटी केटा भन्ने पनि भएन, आफ्नो केटा साथीलाई मतलब केटैले केटा साथी या केटीले केटी साथी, त्यो सिस्टम थियो।
अँ, मनपर्ने मान्छेहरू।
अनि सरुवा हुन्थ्यो, जान्थ्यौँ, अनि त्यो अटो हेर्ने यो हेर्ने, अटोमा लेखेका कुरा कसैले भाइ भनेर लेख्थे, कसैले दाइ भनेर लेख्थे, कसैले यस्तै साथी भनेर लेख्थे होइन।
हजुर हजुर,
त्यो अटो सिस्टमले एउटा के राम्रो गर्यो भने मन परेको केटीसँग फोटो माग्न त अप्ठ्यारो हुने भयो।
हो,
अटो लेख्न दिइसकेपछि त उसले 2 शब्द 4 शब्द लेख्नु पर्यो भने त्यहाँ फोटो त टाँस्नै पर्यो। त्यो सिस्टमै त्यो फोटो टाँस्ने ठाउँै थियो त्यहाँ।
हाँस्नै पर्यो। हजुर, ए त्यो हाम्रो फर्ममा जस्तो। हजुर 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 हजुर,
फोटो टाँस्ने ठाउँै हुन्थ्यो त्यहाँ होइन, पासपोर्ट साइजको फोटो टाँस्थ्यो। त्यो लेख्नेसँग मतलब भएन, फोटो आयो वा भन्ने हुन्थ्यो होइन। हो यस्ता सिस्टम पनि थिए।
हजुर
त्यो अटो काहीँ न काहीँ मेरो खोज्यो भने एक दुईवटा अटो अहिले पनि भेट्छु होला काहीँ है, त्यो छ होला।
हजुर
अब ती लेखेका मान्छेहरू म बिर्सी पनि सकेँ होला, कतिको फोटो नै बिग्रियो होला, त्यस्तो पनि हुन्थ्यो।
हजुर हजुर
अनि के थियो भने एकचोटि सानै क्लासमा फोटो आदान प्रदान, अनि त्यो फोटोको पछाडि के लेख्ने चलन थियो भने केही न केही लेख्ने कोटेसन।
हजुर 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 हजुर
अनि म चाहिँ अब अङ्ग्रेजी नजाने, अब नेपाली स्कुलमा पढेँ, अङ्ग्रेजी के जान्थेँ र अहिले त जान्दिनँ म, अब त्यतिखेर के जान्थेँ र, तर कोटेसन कण्ठ गर्थेँ क्या।
हजुर हजुर हजुर
अनि एउटा मन पराएको, सबैले मन पराएको केटी, इभेन टिचरहरूले पनि मन पराएको केटीले फोटो मागी मसँग।
हजुर हजुर
अनि फोटो त दिनु पर्यो, अब सबैले मन पराएको केटी, मलाई पनि मन पराएको।
हजुर हजुर
अनि के गर्ने भने पछाडि लेखेको मलाई अहिलेसम्म पनि याद छ, ocean may dry, mountain may fly, you can forget me but never can I.
हजुर हजुर हजुर, wow, Wow,
अहिलेसम्म याद छ, त्यतिखेर याद गरेको कुरो त्यो खालि लेख्नकै लागि याद गरे है। त्यो भयङ्कर जानु पढेर जानेर होइन कि केटीहरूले भन्यो भने यस्तो केही लेख्छु भनेर चाहिँ पठाएको थिएँ।
हजुर, हजुर हजुर हजुर
अब पठाउनु त पठाइयो, फोटो दियो, ला मार्ने हो कि कुट्ने हो कि भनेको त उसको पनि फोटो आएर पछाडि I am agree if you do
हजुर हजुर, wow,
भनेर त्यसको पछाडि आयो। त्यसपछि त अब के चाहियो र भने त्यो दसैँ केटाकेटीलाई दसैँ आए जस्तो भइगयो नि होइन।
आयो आयो। कति वर्ष भइसक्यो यतिखेर?
यस्तै 16-17 होला,
वाउ, सो स्विट टाइममा रहेछ।
8, 9 मा पढ्दाको कुरो यो, 8, 9 मा पढ्दा।
हजुर, पढाइको कुरा गर्दाखेरि मलाई एउटा सानो कुरा सोध्न मलाई, सानो होइन यो सबैले जान्नु हुँदा चाहिँ ठुलो, विद्यादेवी भण्डारी हजुर 6 क्लास हुँदा क्लासमेट, हजुरले देख्छ विद्या भण्डारी, अब हामीले एक त विद्या भण्डारी राष्ट्रपति भनेर चिन्छौँ, अब मैले पनि म त्यही चिनेँ होइन, अब राजनीतिमा होइसिन्थ्यो, ब्याकग्राउन्ड अरू नै छ, तर मलाई बच्चा बेलामा हजुरले देख्छ विद्या भण्डारी हजुर क्लासमेट होइसिन्थ्यो होइन, कस्तो होइसिन्थ्यो होइन?
अब यसो हो, त्यही हो, त्यही ठ्याक्कै ठ्याक्कै दुई चुल्ठी नै हो, होइन नि, यही नै हो, दुई चुल्ठी नै हो।
देख्छन् कसैले दुई चुल्ठी बाँकेको जस्तो होइन, मैले भने त नभन्छ हजुरले भन्छ। हजुर हजुर
अनि त्यहाँको त्यो ड्रेसको रङ के रङ भन्छ त्यसलाई, ग्रिन भन्छ कि के भन्छ, त्यसको कुर्ता पाइजामा होइन, त्यस्तो टाइपको हो।
हजुर। ए स्कुलमा हामीले जस्तो ग्राउन्डहरू हाई स्कुल ओके।
स्कुलमा, स्कुल भन्नाले हाई स्कुलमा 6 6देखि त हाई स्कुल हो नि त, 6 to 10 त हाई स्कुल हो नि त, त्यस्तो हो।
हजुर। ओ ओ ओ ओ हजुर हजुर हजुर।
तर अब त्यो नर्मल, त्यो त अहिले विद्यादेवी भण्डारी मेरो क्लास फ्रेन्ड हो भनेको कारण त ऊ राष्ट्रपति भएको कारणले पो हो त।
हो
ऊ नभएको भए हामीले भन्दैन थियो नि, बलेको आगो ताप्ने त हो नि हामी भने त है।
हो। हजुर
अब अर्को कुरो, अर्को यता उता विद्यादेवी भण्डारी पनि यता सबैले चिनेको कैलाश सिरोहियाको नाम सुनेको छ?
हजुर हजुर सुनेको। हजुर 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 हजुर
कान्तिपुरको के भन्छ अध्यक्ष भनौँ न, उसैको हो कान्तिपुर।
हजुर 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 सुनेको।
सँगै 10 क्लास पढेर जनकपुरमा एसएलसी हामीले सँगै दिएको हो।
ओहो
भन्यो भने यसरी नाम लिनुको मतलब चाहिँ सबैले चिनेको मान्छे हो है। तर यसभित्रमा त धेरै पढेका छौँ, धेरै ठुल्ठुलो पनि भएका छन् पोस्ट, तर कति चिनिया छन् कति चिनिया छैनन्,
ओ कतिजनाले चाहिँ को चाहिँ धेरै पपुलर छ होइन?
बस त्यो मात्रै हो।
ओ ओ
तर धेरै छन् नि, जस्तो हाम्रैमा पनि एआइजी 2-3 जना, आइजिपी पनि भए मेरो साथी, एआइजी कि कति, एआइजिपी कति भयो, डिआइजी कति भयो, एसएसपी भए।
हजुर। ओ ओ हजुर।
तर उनीहरूलाई भनेर खालि एउटा पोस्ट,
मासले भन्दा उहाँलाई धेरै चिन्ने भयो।
मतलब पोस्ट ले मात्रै भएन नि त होइन।
भएन। हो पपुल्यारिटी।
तर चिनेको को हो भन्दाखेरि यिनीहरू हो क्लास फ्रेन्ड हामीले भनेर चाहिँ भन्नको लागि मात्रै खोजेको
हो त्यही त होइन, मैले हामीलाई चाहिँ ओहो हुन्छ नि विद्यादेवी भण्डारीज्यूको चाहिँ कस्तो होला बचपना होइन, कस्तो होला भने अब हजुरको क्लासमेट भएपछि त हुन्छ नि यस्तो हुनुहुन्थ्यो भनेर सुन्न मन लाग्यो कि मलाई चाहिँ।
होइन। होइन, त्यो पनि होइन, यसो हो, त्यतिखेर वास्तै गरिएन नि।
हजुर। गरिएन।
विद्यादेवी भण्डारी त बिहा गरेर हो, पाण्डे हो मेरो विचारमा।
हो ए हजुर।
विद्यादेवी भण्डारी त भण्डारीसँग बिहा गरेर भण्डारी भएको हो नि।
बिहा गरेर हो। हजुर
विद्यादेवी पाण्डे नै हुनुपर्छ, बिर्सेँ मैले।
हजुर हजुर हजुर
अब वास्ता गरिएन। कहिले थाहा पाइयो भने जब उनी राष्ट्रपति भइन्, अनि ती हामी सँगै पढाए साथीहरूले ल जाउँ भेट्न जाउँ, फुलको गुच्छा लिएर शुभकामना दिन चाहिँ जाउँ, बधाई दिन जाउँ भनेर ग्रुप निक्ले।
हजुर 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 हजुर।
म चाहिँ गइनँ।
ओहो।
किन गइनँ भने यो बलेको आगो ताप्ने बानी छैन कि मेरो,
हो
हिजोसम्म थाहा थिएन।
हो
आज उनी राष्ट्रपति भयो, मेरो क्लास फ्रेन्ड हो भनेर म चाहिँ गएर जाँदा हुने के त?
हो
मैले त जागिर खाइरहेको छु, मैले देशको सेवा गरिरहेको छु, जनताको सेवा गरिरहेको छु, गर्ने त्यही हो नि।
हो
उसले मलाई ओ मेरो क्लास फ्रेन्ड रहेछ भनेर मलाई आइजिपी बनाइदिने होइन, मलाई डिआइजी बनाइदिने होइन, अथवा मेरो घरमा बोरा चामलको बोरा झारिदिने होइन।
ओ झारिदिने होइन।
त्यसकारण हाम्रो देशमा, हाम्रो देश होइन अविकसित देशको एउटा के समस्या छ भने बलेको आगो ताप्ने,
हजुर। ताप्ने हो। हो
अनि ऊबाट चाहना राख्ने, आफू मेहनत नगर्ने, आफ्नो क्षमता अनुसार मेहनत गरे पो पाइन्छ त।
ओ ओ ओ हजुर।
एकैचोटि धनी हुन खोज्ने अनि सिधै जेल छिर्ने होइन, जेल छिर्ने।
हो हो हो।
एकैचोटि धनी भने त कि चोर्नु पर्यो कि डाका डाउनु पर्यो।
राइट राइट हो।
अनि यो कमिसन, यो नीतिगत भ्रष्टाचार भनेको त यो डाका चोरी त हो नि, यो हामी देश र जनतालाई मारेर गरे हो नि।
एकदमै।
त्यसकारण हामीले, मेरो 355 रुपियाँ थियो तलब नानी, मैले जागिर खाँदा असैमा 355 रुपियाँको आजको स्थिति आएको म त धैर्य गरेर हो नि त।
हो। त्यतिखेर 355 भन्थ्यो होइन, कस्तो भ्यालु थियो त्यो?
ल अनि 50 रुपियाँ के कति घर भाडा तिर्थेँ, अनि केटाकेटीलाई पढाएर ओरेर पनि बाँच्थ्यो त पैसा।
हो। त्यतिखेर घर बनाउनु कति पैसा लाग्थ्यो? जस्तै हजुरको सरी
त्यो घर बनाउनको त सोच्दै नसोच, त्यो त कसले सोचेर 355मा काठमाडौँमा जग्गा किन्ने पनि सोचेको थिएन, होइन केही होइन।
हो होइन भन्नाले अब हामीले सुन्दा अहिले त करोडौँको घर, 2-3 करोड भन्दा तल त घरै राम्रो आउँदैन होइन। त्यतिखेर जतिखेर हजुरले 355 हातमा पार्सिँदा चाहिँ अब कति भएपछि चाहिँ मेरो घर बन्छ भन्ने हुन्थ्यो हजुरलाई?
त्यस्तो सोचिएन नि।
सोचिएन?
घर बनाउँछु या बस्छु भन्ने मतलब कोठामा एउटा दुईटा कोठा लिएर चाहिँ यो परिवार पढाउन पाए पाल्न पाए हुन्थ्यो।
अलमोस्ट कति जतिमा? हजुर
हाम्रो एउटा राम्रो थियो। अर्को 355 तलब त हुन त त्यो सबैको त्यही थियो होला होइन।
हजुर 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 हजुर।
हाम्रो पुलिसको चाहिँ रासन पाउँछ नि त, रासन भनेको चाहिँ लगभग 15 दिन खान पुग्थ्यो होइन।
ए हजुर। ओ
तर अब कस्तो त भन्दा ठेकदारले ल्याएको, उही फेरि लाउने जोगीले बिहान बिहान उठाउन जान्छ नि, यति के अरे नुन, यति तेल, बेसार, यति यति चामल लिएर चाहिँ अनि लान्छ नि, फेरि रातभरि फेरि लाएर।
ओ हजुर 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 हजुर
त्यस्तै हो रासन भनेको आउँथ्यो, तर 15 दिन खान पुग्थ्यो, 15 दिनलाई त ढुक्क भयो नि त, होइन?
हजुर हजुर, ढुक्क भयो। हो,
अनि त्यसले गर्दा अलिकति पैसा बस्ने कारण त्यो पनि हो।
हजुर
आज पनि छ रासन, पुलिस आर्मीलाई छ, तर अहिले चाहिँ के छ भने त्यो चामल मतलब सामान नै होइन, पैसा क्यासमा दिन्छन्।
हजुर हजुर हजुर,
त्यो क्यासले पनि महँगीले गर्दा नपुग्ला, तर भरथेक त हुन्छ नि।
हो हो, राइट,
हो, यस्ता कारण त्यही पनि नदे भन्छन् क्या कोही कोही मान्छेहरू।
हजुर
24 घन्टा ड्युटी गर्छ आर्मी पुलिसले, 24 घन्टा गर्छ, त्यो पनि अरूले पाएको छैन, त्यो किन दिन्छस् भनेर विरोध गर्छ।
हजुर हजुर हजुर,
कस्तो होला भने होइन कि पुलिसले अरू नै जति तलब पाउने हो, सुविधा पाउने हो भने यिनीहरूले पनि त्यही 8 घन्टा काम गर्नु पर्यो, आफ्नो घर जान पाउनु पर्यो, टक्क अफिस टाइममा आउनु पर्यो, होइन ब्यारेकमा बस्नुपर्छ, जतिखेर सिटी फुट्यो, जति फ्यामिली त छोड्यो छोड्यो, जतिखेर जहाँ आपत पर्यो कुद्नुपर्छ।
हो नि, हजुर, हो हो, फ्यामिली छोड्नुपर्छ, हो हो,
इभन आगो लाग्दा पनि कुद्नु पर्यो, बाढी जाँदा पनि कुद्नु पर्यो, जे गर्दा पनि कुद्नु पर्यो, हुँदा हुँदा लोग्ने स्वास्नीको झगडा भयो भने पनि जानुपर्छ।
पर्यो पर्यो पर्यो, कुद्नु पर्यो।
भनेपछि
मलाई होइन सबैभन्दा कि मलाई असल देशको सेवक प्रहरी हो जस्तो लाग्छ मलाई, किनभने दसैँमा सबको निधारमा टिका हुन्छ, तर उहाँहरू ड्युटीमा हुनुहुन्छ कि होइन, अनि सबै सेफली बस्या हुन्छ।
अनि
अब जस्तै हामीले भैँचालो बाढी भन्छौँ, सबै सेफली बस्या हुन्छ, उहाँहरू खटिराख्नु भएको हुन्छ कि होइन, उहाँको ड्रेस भिजिरहेछ, त्यो लुगा शरीरमै सुक्ला सायद अथवा फेर्नै नपाएला, अरूको ज्यानको लागि लडिराख्नुहुन्छ, अनि गाली पनि उहाँहरूले खाइराख्नुहुन्छ कि।
हो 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 हो। अब यसो गाली खाने भन्ने कुरा त जुन रुखमा धेर फल फल्छ ढुङ्गा हान्ने त त्यसैलाई हो नि त,
वा, सकारात्मक सोचको सकारात्मक जवाफ जस्तै भयो।
होइन?
हो,
हामीले फल अम्बक देख्यौँ भने ढुङ्गा हान्ने, झट्टी हानेर झार्न त त्यही रुखलाई हो नि त।
हजुर,
त्यसकारण जसले राम्रो गर्छ त्यसैले टोकाइ खाने हो।
देशको हिरोको कुरा। हजुर, देशको रियल र रियल लाइफको हिरो हो नि त हजुर त।
नगर्ने मान्छेले मात्रै हो 10वटा पनि कुरा गर्ने, बसी बसी मुखमा केही नगरिकन मुखमा आउने भनेको हाई मात्रै अरे के, हाई के के गर्नु पर्यो त, केही नगरी मुखमा आउने भनेको हाई अरे के।
हजुर, हो, ए वा, हो,
तर मुखमा अरू चिज ल्याउनलाई त मेहनत गर्नै पर्छ,
मेहनत गर्नुपर्छ। हो,
हुँदैन के।
हुँदै
मेरो भिनाजु फलानु, मेरो यो फलानु, अहिलेका शासकहरूको हेर्नु त आफन्त मात्रै छन् पोस्टमा, एकजना बिना पोस्टमा कहीँ बसेका छैन।
हो हो हो, काबिलियत चाहिएन त्यसमा।
सायद क्षमता होस् कि नहोस्, काबिलियत चाहिएन, काबिलियत जाए बाहिर बसेका छ, चुप्प लागेका छन्, बोल्नु हुँदैन त्यस्तो।
हो
अब यो जति कुरा गर्यो त्यो कुरैको दुःख हुन्छ होइन, तर आफ्नो ठाउँबाट सबैले अब धैर्य चाहिँ, धैर्य पनि कहिलेसम्म गर्ने भन्ने मात्रै कुरा
हो, होइन, कतिजना युवाहरू विदेश, म आफूलाई पनि दुःख लाग्छ, कतै मैले चाहिँ फ्रीमा चाहिँ विदेश हुन्छ नि दुबई जाने, मैले भन्दा मलाई यति धेरै कल आयो कि मैले अफै गर्नु पऱ्यो कि, मलाई त्यतिखेर फिल भयो कि ला मेरो देश चाहिँ वृद्धाश्रम बन्छ कि क्या हो, मलाई पिर लाग्यो कि। अब हजुरले त भन्छ मेरो छोराछोरी त्यहाँ जानुहुन्छ, म आएर सेवा गर्नुहुन्छ, मेरो छोराछोरी देशमै फर्किन्छन्। कति युवाहरूले चाहिँ विदेशै गर होइन, हाम्रो देशमा चाहिँ युवा जनशक्तिहरू चाहिँ थोरै हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्यो छ, भइ नै सक्यो नि।
भइसक्यो।
मैले भन्दैछ त यहाँ कहाँ हो, सिङ्गापुरमा कि कहाँ हो, थोरै जग्गा छ, तर संसारभर उसले एक्सपोर्ट गर्छ खाद्यान्न।
हजुर, हो हो
हाम्रोमा सबैतिर बाँझो छ। म त अब सुटिङ गर्न कहिले सोलु, कहिले धादिङ, कहिले कहाँ कहिले कहाँ जान्छु नि, बुढाबुढी मात्रै छन्, त्यो बाख्रा फुकाउने पनि मान्छे छैन, अनि त्यो बारीहरू सबै बाँझो छ, गर्ने मान्छे छैन।
हो, हजुर हजुर हजुर, छैन। यथार्थ नेपालको रूप होइन हजुरले देख्छ, कति ठाउँमा त हजुर ड्युटीमा नि गइसक्ला, कतिवटा बच्चाहरूले चाहिँ इनर सुद्धा नलाइकन होइन, अझै हाफ प्यान्ट पनि नलाएको बच्चाहरू छ नि त हाम्रो देशको, तिनीहरू हुर्केर पनि पढोस् नपढोस् जाने चाहिँ सपना विदेशकै हुन्छ कि हुर्केर।
हो हो नि, हो त, हो नि।
किन यो हाम्रो देशमा चाहिँ केही उद्योग धन्दा अथवा विकल्पै छैन त?
होइन, अब विकल्प होइन होइन विकल्प त छ, तर त्यो विकल्पतिर जाँदैनन्।
म त यो नेतालाई सोध्ने जवाब क्वेसन हो होइन। हजुर
मैले मेरो जग्गा बाँझो छ, छिमेकीले आएर मेरो छोराछोरी जाँदैनन्, तेरो कमाउन दियो भन्दा म दिन्छु नि त, तर उनको छोराछोरी पनि त्यहाँ कमाउन खोज्दैन के जाने।
हजुर, हो, हजुर,
यो त फेसन भयो। अब म बागलुङको डिएसपी हुँदाखेरि गलकोट भन्ने ठाउँ छ, पहिलाको त्यो सदरमुकाम हो त्यो गलकोट।
फेसन हो, हजुर
त्यो कार्यक्रमहरूमा अब डिएसपी भएपछि चाहिँ अतिथि सतिथि भनेर बोलाउँथे।
हो
एकदमै राम्रो भाइ, एकदम फुच्चे यङ केटो, फुच्चे भन्नाले यङ भर्खर केही गर्छु भन्ने, काङ्ग्रेसतिर पनि लागेको रहेछ, धनी बाउको छोरो पनि धनी, आफू पनि, अनि एक दुईवटा व्यापार बिजनेस पनि त्यहाँ भएको, वेल होइन, वेल इस्ट्याब्लिस मान्छे।
हजुर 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 हजुर
ऊ जापान जान खोजिरहेको थियो कति भन्दा त्यतिखेर भनेपछि यो 68-69 सालतिर 22 लाख रुपियाँ तिरेर जापान जान खोजिरहेको थियो।
हजुर
अनि तिमी यति राम्रो छौ, यति आम्दानी छ, पसल तिम्रो छ, तिमी आफू काङ्ग्रेसको नेता भएर तिमीहरूले त केही गर्नुपर्छ, देशको लागि गर्नुपर्छ, यो गर्नुपर्छ। अब 22 लाखले त तिमीले अर्को एउटा व्यापार, दुईटा व्यापार पनि तिमी थाल्न सक्छौ।
हो
यो 22 लाख तिरेर किन तिमी जान खोजेको भनेको? अङ्कल अहिले त फेसन भएको छ नि त, गएन भने त इज्जतै गयो अरे के।
ला
प्रत्येक घरका त्यहाँ घरको दुईटा तिनवटा नत्र एउटा त गएका छन् क्या जापान विदेश।
हो हो हो
त्यो देखाउनु अब आफ्नो छोराछोरीलाई चाहिँ के भन्ने भयो भने थुक्क काम नलाग्ने मुला, फलानु जापान गयो, त्यसका दाजुभाइ गए, त्यसका फलानु गए, तँ जानु पर्दैन, तँ यहीँ यहीँ हल्लिएर बस्छस् भन्ने त त्यो इज्जतको लागि पनि त जानु पर्यो नि।
हो। म जेम्स स्कुलमा पढाउँथेँ, म भने डान्स सिकाउने, म चाहिँ एक्टिभिटी टिचर होइन, अनि एलएमा पढाउँथेँ, अनि एभिएन्स स्कुल थियो, मैले 65,000 कमाउँथेँ कि योभन्दा अलि वर्ष पहिला। अनि मलाई मेरो दिदीले एक दिन के भन्नु भने, तेरो जिन्दगी यसरी जाने हो रे कि। मलाई यो प्रश्न सुने म झस्याङ्ग भएँ, होइन किन सोधेको यो भने, म त भर्खर नन्टु भएर बसेको छु कि क्या हो, जस्तो हजुरले भन्छ जस्तो कि मेरो एजको मेरो साथी कोही जर्मन गए, कोही जापान गए, कोही अमेरिका गए, मेरै बहिनी पनि इभन विदेश बस्यो कति वर्ष होइन। अनि मलाई यो शब्द सोद्धा अनि किन के भयो भन्दा, पढ्नु भयो भने बाहिर ट्राई गर, बरु पढेर आइज भन्नुहुन्थ्यो कि होइन। अब मभन्दा आउने जेनेरेसनहरूको त अझै एसएलसी दिने बित्तिकै +2 पछि उनीहरूको त भिजा कसरी लाउने पासपोर्टतिरै ध्यान गइरहेको हुन्छ कि, यो देख्दा दुःख चाहिँ लाग्छ मलाई होइन। अब झन् हजुरलाई त कति लाग्छ होला होइन। हजुर
अस्ट्रेलियामा मलाई त अब कलाकार भएर सबैले चिन्छन् नि।
हजुर हो हो
एउटा स्टेसनमा ठक्क उत्रेको थिएँ, एउटा फुच्ची यतै धादिङको फुच्ची ठक्क उत्रेर अङ्कल नमस्ते भने, कहाँ जान लागेको भनेको, आज आइतबार हो, एउटा कामबाट आएँ, अब अर्को काममा जान लागेको।
हजुर हजुर
शनिबार छुट्टीको दिन चाहिँ के अरे डेढा अनि डबल पाउँछ क्या त्यहाँ तल।
हजुर हजुर हजुर
त्यो दिन चाहिँ नेपालीले मरेर नखाई नसुती गर्छ, उसको आँखामा निन्द्रा छ, छैन पानी, अङ्कल अब यति नगरेको त फेरि पनि त्यो जम्मा हुँदैन।
ओहो हजुर हो हो
हामीले नेपालबाट हेरेको देश विदेश र यहाँको रियालिटी फरक रहेछ।
हो
कस्तो दुख्यो, चित्त दुख्यो। म अरूको के कुरा गर्नु, म मेरै छोराको कुरा गर्छु।
हो
मेरो छोरो +2 गऱ्यो चेन्नईबाट, उसको चाहना थिएन, मैले नै के जान्छस् अमेरिका, ट्राई गर्छस् जा भने मैले, गफै गफ साथी जस्तो त हो नि।
हो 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 हो
म 22 कि 23 वर्ष हुँदा जन्मेको छोरो भनेपछि मेरो साथी जस्तो जाने ड्याडी भन्यो, +2 गरेर सानै त थियो नि ऊ, अनि ट्राई गर्न भनेको फ्याट्टै लाग्यो, गयो।
हजुर हजुर साथी भएपछि हो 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 हजुर हजुर
हामी के छौँ यहाँ भने अमेरिका गयो मेरो छोरो, या अस्ट्रेलिया गयो मेरो छोरी छोरा, अब पढ्छ, जागिर खान्छ, ठुलो बिल्डिङको अगाडि फोटो खिच्छ, बिचको अगाडि फोटो खिच्छ, अनि त्यो फेसबुकमा राखेपछि वाह यसको छोराछोरी।
हो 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 सान भयो
तर त्यहाँको पीडा, त्यहाँको दुःख मेरो छोरोले पछि भन्छ, फुटपाथमा पनि सुतेँ ड्याडी म भन्थ्यो।
हो
त्यो पढेको ठाउँबाट न्युयोर्क एकजना दिदी भन्थ्यो, उसले बोलाए, त्यो दिदीले पछि फोनै उठाइदिन।
हजुर ओहो
अनि फुटपाथमा पनि सुतेँ, के गरेँ, यहाँबाट मैले जागिर लगाइदिएको न्युयोर्कमा उसलाई एकजना भाइलाई भनेर एउटा नेपाली रेस्टुरेन्टमा खाएर गरेर गऱ्यो, आखिरमा पढ्न सकेन, पैसा धेरै लाग्ने, पढ्न सकेन।
अह हजुर हो हो
तर बस्यो 6-7 वर्ष जति बस्यो, पढ्यो, कहिले कम्युनिटी कलेज, कहिले के कहिले के कहिले के कहिले के, दुःख भयो धेरै।
हजुर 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 हो हो
फर्क्यो, फर्किसकेपछि अब मलाई सोधेर फर्क्यो होइन, मैले दिँदैन भनेर।
हो
कसैको छोराछोरी बल्ल बल्ल अमेरिका या अस्ट्रेलिया कहीँ जान्छ भने कसैले फर्की भन्ला त, भन्दैन नि।
त्यही त हो हो झन् भन्दैन,
फेरि हामी जस्तो मिडल क्लासको मान्छेले, त अमेरिका पुगेको मान्छे फर्किन्छन् भन्छौँ नि त, पढाउनु ठाउँमा।
कमाएर पठाउनु पर्ने ठाउँमा
धन्न यिनीहरूको त गुड लक के भने हामी पठाउनु परेको छैन होइन।
हो परेको छैन। हो
अनि बहिनीको बिहामा थाहै नदिकन फुत्तै आयो, मलाई सोधे भए म आउन दिन्न थिएँ भनेर, होइन सोधे पनि आउन दिँदैन भनेर आयो।
सरप्राइज। हो हजुर।
अब म विदेश जान ड्याडी, अब म यहीँ पढ्छु यहीँ गर्छु भनेर आयो। उसको त्यो दुःख भयो नि त त्यहाँ।
हो हो
तर एउटा कुरो राम्रो के छ भने पढेर भन्दा पढेर जुन अनुभव मान्छेलाई हासिल हुन्छ नि त्यो जिन्दगीमा बिर्सिँदैन र त्यो मान्छे लडेर उठ्छ पनि, हो कि।
हो बिर्सिँदैन, उठ्छ। हो हो
अनि त्यसपछि आयो, अनि उहाँ पढाइ नै भएन, उसले पढ्न सकेन भनौँ न, पढ्यो क्लास गयो के गयो, तर त्यसको डिग्री भएन।
हजुर
अनि आइसकेपछि यो सेन्ट जेभियरमा हालिदिएँ।
हजुर
नेपालमा त त्यतिखेर त नेपाल बन्द, नेपाल बन्द, नेपाल बन्द, नेपाल बन्द, ड्याडी म त बुढो हुने हो त यहाँ त यस्तो नेपाल बन्द भएर पढेर त भनेपछि के गर्छस् त भने तमिलनाडुको कलेज हेऱ्यो जा भनेर पठाएँ।
हजुर हजुर
तमिलनाडुमा पढेर आयो।
हजुर
आइसकेपछि ऊ त विदेश जान्न भने मान्छे कहिले यो होटलमा गर्छ, होटल म्यानेजमेन्ट पढेको,
हो हो हजुर
यो होटलमा गर्छ त्यो होटलमा गर्छ, तपाईँको छोरो त ट्यालेन्ट रहेछ एकदम राम्रो भन्छन् सबैले, एकदम डेडिकेटेड के काममा चाहिँ।
हजुर हजुर हजुर।
काम भनेपछि अमेरिकामा उहाँ कुहिरेहरूले 20 वर्षमा नपाएको पोस्ट उसले 2-2.5 वर्षमा पायो, म्यानेजरै भयो क्या।
वाउ, कस्तो मेहनती।
कामको मूल्याङ्कन पनि हुँदो रहेछ नि त, उहाँ अरूले चाहिँ ठग्ने अरे, यो चाहिँ नठग्ने, तर इन्भिजिबल आईले त देखिँदो रहेछ नि त, मूल्याङ्कन हुँदो रहेछ नि त।
हजुर हो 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 हजुर हजुर हो हो नि।
त्यसरी गयो। अनि यहाँ पछिको कुरो गऱ्यो। अनि यहाँ अब त्यसपछि तमिलनाडुमा पढेर आयो, कहिले यो होटलमा काम गर्छ, त्यो होटलमा काम गर्छ, तलबै नदिने, नदिने भन्दा थोरै दिने, त्यसले त पेट्रोल पनि हाल्न नपुग्ने।
हजुर थोरै दिन। हो
हुँदा अन्नपूर्ण पनि गर्यो, कहाँ गर्यो कहाँ गर्यो कहाँ गर्यो। अनि तपाईँको छोरो ट्यालेन्ट त पैसा दिएको छौँ हामीले, कति दिएको छ? 12,000 महिना। अनि यो प्रोभिजनल पिरियड हो 3 महिनाको लागि भनेको, होइन होइन यो त 5 वर्ष पनि हुन्छ 10 वर्ष पनि हुन्छ भन्यो।
हजुर
मैले बोलाएर आफैले जा अस्ट्रेलिया, बहिनी ज्वाइँ त्यहाँ छन्, पढाइ पनि हुन्छ, त्यहाँ टोइलेटै सफा गरिस् भने पनि 4-5 लाख रुपियाँ कमाउँछस् भनेर मैले नै पठाउनु पर्यो।
आउँछ। हो विकल्प नगर।
अनि त्यसलाई होटलमा 24 घन्टा खटिएर 12,000 रुपियाँ खाएर उहीँ बस भन्नु र हो कि होइन भनेपछि मैले नै भन्नु पर्यो।
हजुर हो हो हजुर
त्यसपछि ऊ त्यहाँबाट अमेरिका फेरि गयो, अहिले फुत्तै छ, तर उसको चाहना चाहिँ विदेश बस्ने छैन।
हजुर नेपालप्रति। हजुर
भन्न खोजेको के भने यहाँ गरेर खाउँ गरौँ भन्ने नै छैन, तर गर्नेलाई त छ नि।
छैन छैन। हो
ऊ विदेश बसेर आएर लिजमा लिएर पनि त कति खेती गरेका छन्, के अरे गाई पालन गरेका छन्, बङ्गुर पालन गरेका छन्, गर्नेले गरेका छन्, तर सरकारबाट एउटा सपोर्ट छैन, एउटा सपोर्ट छैन।
हजुर गरेका छन्। हो सपोर्ट छैन।
ती गर्छु भन्नेलाई सपोर्ट गर्नु त सबै आउँछन्, कोही विदेशमा खुसी छैनन्।
हो छैन।
त्यो कुरो कसले बुझ्ने?
होइन, मलाई पनि त्यस के लाग्छ भने नेपाली स्नेही काखलाई सहयोग गर्दाखेरि उहाँहरूसँग बोल्ने फुर्सद हुँदैन कि बहिनी म ड्युटीमा छु होइन, मेसेज मात्रै लेख्नु, म बोल्न मिल्दैन भन्नुहुन्छ।
ओ हो हो
मलाई कस्तो बित्छ के त्यो पसिना चाहिँ होइन पनि यस्तो व्यक्तिहरूलाई खुवाउँछु, मेरो देशमा दुःख पाएको मेरो परिवार होइन लाई खुवाउँ भने सहयोग गर्नुहुन्छ कि उहाँहरूलाई मेरो सल्युट छ है हृदयदेखि।
हो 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 अनि हो
त्यसमा होइन हजुरले त कतिचोटि स्वदेशैबाट कतिचोटि सेवा गरिसकेको छ नेपाली स्नेही काखलाई, thank you है।
हो नि होइन। अब यसो त्यो त अब कस्तो हुन्छ भित्रबाट उसले यति गरेर 24 घन्टा दिएको छ भने नाथे हामीले यति कहिले काहीँ गरेको त के पनि होइन, त्यो त सहयोगै होइन,
होइन हजुरहरूको जस्तो यो कमलो हृदय, दयाले भरेको हृदय नभए भए मेरो 24 घन्टा पनि मेरो जेरोमा जान्थ्यो होइन।
सक्दैन।
तिमीले पाल्न सक्दैनौ भने, मैले यस्तो स्थिति आएको थियो कि तिमीले पाल्न सक्दैनौ भने के गरिरहेछौ त भनेर आफ्नो आफन्तबाट। अहिले पनि कति साथीहरूले त सोसल वर्क गर्ने चाहिँ मान्छे नै होइन कि जस्तो कि अब कतिवटा फङ्सनहरूमा होइन मेरो साथीहरूले मलाई इन्भाइट गर्दैन, मैले फोन गरेँ भने उठाउँदैन, किनकि अब यसले माग्छ भन्ने जस्तो हुन्छ होइन।
बाबुआमालाई पनि होइन जान्छु भन्छ, जसो जान्छु फलानु सानीमाको छोरी दिन्छ, सानीमाको छोरो दिन्छ, ठुलैमाको छोरो छ, हामी हेर्छौँ भनेको छ। उहाँ गइसकेपछि हेर्दैनन् के।
हेर्दैन रहेछ, फोनै उठ्दैन रे।
अनि अर्को राम्रो कुरो के, नेपालीहरू छन् होइन, हामी चाहिँ कहिले काहीँ जाने मान्छेहरूले बाबु नेपालमा घर कहाँ हो?
हजुर
फलानु ठाउँमा। फलानु ठाउँ कहाँनिर? यहाँनिर। अनि कसको छोरो भन्छौँ नि, अनि यहाँ के काम गर्छौ भन्छ नि, होइन त्यहाँ एक आपसमा भेट हुन्छ, खेल्छन् होइन, तर कुन नेपालीको घर कहाँ हो भन्ने कुरो त्यहाँ थाहा हुँदैन नि हुँदैन।
हो हो
अनि कसले के काम गर्छ भने सोध्दैन।
हो
काम सानो ठुलो हुँदैन, गर्ने सबैले एकै किसिमको काम हो, हो कि।
हो हो
त्यस कारण उसलाई सोधेर के गर्नु, उसलाई सोधेर के गर्नु, आखिर ऊ बस्या छ, गरेको छ, रमाएको छ, खेल्न आएको छ, भइगयो नि, हामी मात्रै हो।
हो एकदम हो।
बाबु के काम गर्छौ भनेर सोध्ने के।
कहिलेकाहीँ हुन्छ नि पब्लिकली मैले भने जस्तो गर्न पाइनँ हुन्छ नि, एउटा सेलिब्रेटी भएको कारणले चाहिँ मैले मजाले हिँड्न पाइनँ, जोसँग जबरजस्ती हाँसिदिनु परेको छ, कहिलेकाहीँ त मुड हुँदैन नि त, हामीले मुड स्विङ भइरहेछ के भइरहेछ भन्छौँ नि, त्यस्तो कहिले भयो कि भएन हजुरलाई?
त्यस्तो भएन पनि। किन भएन भने त्यो इज्जतै भनेको त्यही हो नि, रेस्पेक्ट भनेको त्यही हो, सम्मान भनेकै त्यही हो नि।
हजुर। हो, फर्स्ट टाइम हजुरलाई देखिया भयो एउटा कलाकार टिभीमा देखिरह, फोटोमा देखिरह होइन, होइन हुँदो रहेछ त्यस्तो।
हो हो त।
कहिलेकाहीँ म आफै पनि एकदम मलाई मनपर्ने स्टार कोही हुनुहुन्छ भने उहाँलाई देख्नु नै मेरो लागि ठुलो कुरा हुन्छ कि।
तर मैले त्यसलाई नराम्रो मानिनँ,
हजुर।
त्यो बिचराको भावना हो नि, म प्रतिको सम्मान हो नि त।
हो हो हो। कतिजनालाई त म रोइरहेको छु, म राम्रो देखिया छैन कि फोटो नखिचौँ, कतिको मनस्थिति हुन्छ नि त।
होइन, रोको त भन्नाले अब रोइसकेको थियो, तर अनुहार त चियर त हुन्न नि त त्यतिखेर त।
हुँदैन। हो
आमा बितिरहनु भएको छ, अगाडि हुनुहुन्छ, तर त्यो जो अहिले जुन भनिरहेको छ नि अब त्यस्तो त हुँदैन नि।
हो, हुँदैन।
त्यो रातभरि बसेको छु आमालाई मैले काखामा राखेर एक्लै, यो कुरो भने मैले भनेको छुइनँ।
हजुर
11 बजे पुसको 23 गते,
हजुर
23 कि 21 गते बिर्सेँ होइन, 11 बजे बित्नुभयो आमा।
हजुर
हाम्रै अगाडि म छेउमा बसेर मोबाइल चलाइरहेको थिएँ, मेरो श्रीमती यसनै कुर्सीमा बसेर, त्यहाँदेखि उसले सासै गएकै देखेछ होइन।
हजुर। ओहो,
अनि म त यसो हेरेँ, आमा आमा ए आमा सास फेर्न छोड्नु कि अँ ए अहिले सट्टै गयो भन्यो है।
oh my God.
11 बजे त पुसको महिना है।
हजुर,
त्यसपछि अब पुस त जाडो न हो, कसैलाई खबर गरे आउने त भएला, तर आइसकेपछि त उनीहरू रातभरि त बस्नु पऱ्यो नि त।
जाडो।
मैले कसैलाई खबर गरेँ, खालि दाजुलाई यहाँ, दाजु यहाँ भक्तपुरको के अरे दधिकोटमा बस्नुहुन्थ्यो दाजु, अमेरिकामा गरे भाइलाई, किन उसको त बिहान भएको थियो, उसलाई गरेपछि ऊ अफिसै जान सकेन, रोएर बस्यो।
हजुर हजुर, हो,
अनि मैले दाजुलाई नगरौँ भनेको, राति यस्तो हो के गरौँ भोलि भने पनि दाजु गर्नु तीको ती मलाई थाहा दिएन भन्नुहुन्छ भनेपछि मैले गरेँ।
हजुर हजुर हजुर, हो,
दाजु त आउन सक्नु भएन, आफू पनि अलिअलि बिरामी, तीमाथि रातिको कुरो, भोलि बिहान आउँछु ल भन्नुभयो, हुन्छ भने रातभरि काखामा आमालाई काखामा राखेर सुमसुम्याएर बसिरह्यो।
हजुर हजुर। आमा जानुभएको मलाई त्यो सुन्न पनि गाह्रो भयो है, किनभने हजुरले त्यसरी आमालाई होइन उठ्नुहुन्छ कि जस्तो पनि लाग्यो होला है।
त्यो उठ्नुहुन्छको कुरो भन्दा पनि त्यो पीडा नै थिएन मुखमा, त्यो बितिसकेपछि, सास गइसकेपछि उज्यालो झर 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 झर
हजुर। My God. यहीँ पनि हजुर यति लकी छोरा होइसिन्छ दाजुभाइ विदेशमा होइन, हजुर लकी कि
काखमा, अनि सुमसुम्याएरै बसिरहेँ, जाडो हुन्छ कि भनेर, के अरे स्वर्गीय भइसक्यो आमालाई पनि जाडो हुन्छ कि भनेर कम्बल उठाइदिएको छु।
हजुरलाई सधैँ शान्ति मिलोस् आमाको होइन। यस्तो मलाई त त्यो भिडियो देखेर म इन्सपायर भएको थिएँ, बत्ती मुनि अँध्यारो मै हो कि जस्तो लाग्थ्यो होइन।
होइन होइन होइन, बत्ती मुनि अँध्यारो होइन, अरूको सेवाको लागि राखिदिएको जन्मिएको छोरी हो के हो।
त्यही पनि हुन्छ नि आमालाई हजुरले भन्छ नि त्यो त्यति समय मैले दिन पाउँदिनँ कि।
अरे अरूका आमा बाउलाई, अरूका चाहिँ छोराछोरीलाई दिएको भनेको त त्यो कोख पवित्र भएर हो नि त।
हजुर।
उहाँ आमालाई के गर्व हुन्छ, मलाई हेर्न पाइनँ होइन, उसले म जस्ता अरू हजारौँ हेरेकी छ भन्ने गर्व हुँदैन।
आमा पनि धेरै लकी हो हजुर जस्तो छोरा चाहिँ होइन। म अझै मलाई कहाँ पेन भयो भने आमालाई जाडो हुन्छ कि होइन भनेर त्यो।
पुसमा जाडो हुन्छ कि भनेर त्यो रगमाथि उठाइदिएको छु। अनि अनुहार सुमसुम्याएर ती मान्छे मरेपछि डराउँछ भन्छन् नि, म सँगै आमासँगै निदाएछु।
Oh my God.
रात त थकाइ भयो, निद्रा त लाग्यो नि, निदाएछु। अनि बिहान भएपछि मैले सबैलाई खबर गरेपछि अनि सबैजना आएर अनि लग्यो।
Oh my. हजुर
अनि उहाँको फेरि घाटको अर्कै कथा छ, फेरि घाटको अर्कै कथा छ।
हजुर हजुर
यताउता कुदिराखेको छु, उदी कुदिराखेको छु म है, गर्ने नै म हो क्या।
हजुर हजुर,
अब चिनजान पनि हो, राति नै कि बिहानै मैले दाउराको लागि कहाँ लाग्यो, कसलाई फोन गरेर हुन्छ, कसलाई फोन गरेर हुन्छ होइन, सबै गरिराखेको छु, सबै गरिरहेको छु।
हो हो
गर्ने आफै हो, अरूले कसैले गर्दैन नानी, कसैको भरमा परे हुन्छ यो दुनियाँमा है, आफैले गर्ने हो।
हो, हजुर हजुर,
अनि गर्ने हो, धैर्य राख्ने हो, जे पनि यो हुने कुरो हो, बित्ने हो।
हो हो, हजुर, हो
माया लाग्नु भने आफ्नो, मेरो आमा हो, माया लाग्यो है। मान्छे भन्छ नि म आफ्नो आफ्नो नमरुन्जेल को नि कि आफ्नो मरिसकेपछि मलाई भगवान्सँग चाहिँ विश्वास उठ्यो भनेर लेख्छन् कि, यो गलत कुरो हो।
हो, यो त प्रकृति हो।
यो त प्रकृति हो, जन्मेपछि मर्छ, त्यो त अकाट्य।
हो।
तर मलाई एउटा कुरो के लाग्यो भने नि, त्यो अया आत्मामा बाँच्नु भएको पीडा भएको हुन त पीडा हुन दिइनँ मैले, अया भन्नुहुन्थ्यो बिचरा।
हो।
त्यो मरिसकेपछि, त्यो सास गइसकेपछि त्यो कति बलेको भने नि त्यो अनुहार त्यो पीडा मुक्त हुन्छ नि। अब हुनसक्छ आछा के अरे बडी पो हामीसँग छ त, त्यो हंस त गइसक्यो होला नि त, काहीँ कोही स्वर्गमा गयो कि अथवा कुनै यो के अरे गार्डनमा खेल्दै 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 भगवान्हरूसँग खेल्दै अप्सराहरूसँग खेल्दै पो गयो कि, त्यसैको रिफ्लेक्ट हो क्या अनुहार त्यो।
स्वर्गमा हो। आमालाई अब दुखेन जस्तो लाग्यो होला है हजुरलाई।
होइन, म आफै अहिले पनि म सम्झिन्छु, पीडा त बाँच्दा रहेछ नानी। आज नानीको आमाले जुन पीडा भोगिरहनु भएको छ नि, त्यो पीडा हो, त्यो कर्मको फल हो, कहिलेसम्म भोग्नुपर्छ।
हो। हो। त्यो पेट मेरो मम्मीलाई छिटो निको होला, हेल्दी भएर घुम्न पाऊँ मम्मीसँग।
अब भनाइ त अब त बुढी हुनुभयो होइन, भनाइ त त्यो प्राणायाम गर्यो, अक्सिजन लियो भने चाहिँ त्यो अवस्थामा निको हुन्छ भन्ने छ।
हजुर। हजुर। हो, हो।
तर कतिपय भए कस्तो भइसक्यो, त्यो सासै लिन सक्दैनन् अरे के, त्यो रेस्पिरेसनै गर्न सक्दैनन् अरे भन्ने सुने है त्यो।
हो। हो। गाह्रो। हो, हो।
ए अनि घाटमा है अब सबै कुरो म्यानेज गर्नु पर्यो, कुदिराखेको छु।
हजुर। हजुर।
एकजना मान्छे आउँछ, के भएर बित्नु भएको भन्छ होइन, यस्तो यस्तो भयो भन्छु, यता भन्छु, फेरि आउँछ अनि आँखाको कुरो गर्छ, के को कुरो गर्छ, के को कुरो गर्छ, मलाई एकदम डिस्टर्ब भइरहेको छ होइन।
हो, हो। आँखा दान गर्छ।
तर म चाहिँ जवाफ चाहिँ दिइराखेको छु कि मलाई नानी मेरो कस्तो बानी भयो भने म कहिले पनि झर्किन जानिनँ आजसम्म।
हजुर, हजुर। हजुर।
पुलिसमा
हजुर।
जागिर खाँदाखेरि जो अन्यायमा परेका मान्छे हुन्थ्यो नि, मेरो अनुहार देखेपछि अब मैले न्याय पाउँछु भन्ने लाग्थ्यो अरे।
हजुर। हो। वाउ।
जब उनीहरूले न्याय पाइसकेपछि मलाई भनेका थिए, मसँग सेयर गरेका, अनि म आफ्नो कुर्सीमै बस्दिनँ थिएँ।
हजुर। हजुर।
किन हुन्छ भने पुलिस थाहा छ नि, मुन्टो उठाएर पनि जवाब दिँदैनन्, यता काम पनि गरिदिँदैनन्, यता पनि फेरि घुमेर मै कहाँ सर हेर्दा पनि हेर्नुहुन्न, जवाब पनि दिनुहुन्न।
हो। हो। हजुर।
म आफै उठेर गएर ए उहाँको काम किन नगर्दा, अनि त्यसपछि गरिदिने, उता जान्छु उता गर्छु, आएर सोध्छन् उता गरिदिन्छु उता गरिदिन्छु।
ओहो। हो।
मैले जागिरै त्यसैको लागि खाएको हो बाबा।
फेरि त्यस्तो व्यक्तिलाई बिर्सिन नि गाह्रो हुन्छ नि। मैले पनि रेस्क्यु गर्दा कहिलेकाहीँ लेटरै पाइँदैन के, कसैले जुरुक्क उठेर गएर ए यो गर्दैन यो गर्दैन चिन्नु भएको हुँदैन होइन, तर त्यो सहयोगी भावनाले गरेर उहाँलाई जहिले पनि मनसपटलमा राखिन्छ कि हजुरको त्यो स्वभाव।
नानी यो भन्यो भने त अब यो लामो हुन्छ, यो पोडकास्ट राम्रो लामो हुन्छ, नत्र
हजुर। जति लामो भने हामी हेर्छौँ। हजुर।
सुन न, कसैलाई राम्रो गर्यो भने त्यो उसको लागि गरे होइन अरे, फर्केर आफैमा आउँछ अरे, हगि कर्म हो।
हो, आफैलाई आउँछ कर्म। हजुर। हो।
म भन्दैछु त, अब म थोरै समयको लागि लाइसेन्स फाँटमा भएँ बसेँ, म ठमेल सोह्रखुट्टेमा बसेँ।
हो। हजुर।
लाइसेन्स फाँट्न बसेपछि सोह्रखुट्टेका मान्छे ठमेलका मान्छे सबै आएर लाइसेन्स बनाएर लगे, किसन दाई हुनुहुन्छ किसन दाई हुनुहुन्छ भनेर बनाएर लगे।
ओहो। हजुर।
कतिजना आए, कतिजना विदेश जानेहरूले मैले नचिनेका मान्छेले पनि यसले विदेशमा गरी खाओस् भनेर लाइसेन्स बनाएर दिएँ, सबै गरेँ होइन।
हजुर। हजुर। कस्तो राम्रो। हजुर।
मैले त बिर्सेँ नि, मैले त कतिलाई गरेँ।
हो।
म बिहान मर्निङ वाक गर्दै हुन्छु, ट्याक्सी छेउमा सर कहाँ जाने म पुर्याइदिन्छु, किन बाबु म त मर्निङ वाक गरेँ, हजुरले मेरो लाइसेन्स बनाएको नि है, ए बाबु ल धन्यवाद, म हिँडेको वाकिङ गरेको भन्छु।
वाउ। हो।
अमेरिकामा त 20औँजना भेटेन नि, दाइ चिन्नु भएन हजुरले मेरो लाइसेन्स बनायो।
वाउ।
मसँग सँगै हिँड्ने साथी त छक्कै पर्यो।
सुकर्म गर्यो तर अनुहार याद भएन।
गर्ने मान्छेले त त्यो सोचेर गरे हुँदैन नि, योसँग भोलि म फाइदा लिन्छु, यसले मलाई चिनेर नमस्ते गर्छ भनेर त गरे हुँदैन नि त होइन।
हो। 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 एकदम हो। हो।
सुकर्म गर्ने मान्छेले चाहिँ बिना स्वार्थ गर्नुपर्छ अरे के।
हो। होइन, यो त मैले नै अनुभव हजुर, एकदम पोजिटिभ भाइब्रेसन छ हजुरसँग बस्दा त त्यो रिफ्लेक्सन के अझै फ्रेस फ्रेस हुँदै गइन्छ कि। हामीले अब यो होइन फ्रेस कुरा गर्दै ग्रिनीको कुराहरू गरेर हुन्छ, हामी चाहिँ ग्रिन ब्रिक होइन सब्द सिन्धुमा छौँ। यो ग्रिन ब्रिक भने चाहिँ के होला भन्ने हुन्छ कि होइन, हजुरले त घर बनाइसक्यो, त्यस्तो राम्रो घर ग्रिन ब्रिकले बनाउन पाए भए कति मजा आउँथ्यो होला।
म त अहिले मलाई थाहै भएन नि, मलाई अहिले थाहा भएको भए त म यो लिएर जान्थेँ।
हो।
कस्तो हेभी पनि रहेछ, राम्रो पनि रहेछ, त्यसको त्यो बनावट पनि सबै चटक्क मिलेको रहेछ।
हो। हजुर।
यो चाहिँ मेरो गल्ती भयो नि त, अब यो गल्ती भयो त, अब अहिले थाहा पाएँ।
हो।
तर त्यो मेरो घर जसले खिचेको थियो नि, त्यो भाइले मलाई अस्ति फोन गर्यो, उसको घर भकुण्डे बेसी रहेछ, चापा गाउँमा घर बनाउँछु दाइ, तपाईँले भर्खर घर बनाएको, कुन इँटा प्रयोग गरौँ, कुन इन्जिनियर, कुन के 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 भनेर सोध्यो।
हजुर। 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 ओहो।
अनि यो पनि सोध्यो, पोलेको कि नपोलेकोले युज गरौँ भन्यो।
हजुर। हो।
अब नपोलेको त मलाई थाहा छैन, पोलेकोले मैले गरे हो।
हो। हजुर। हजुर।
त्यसकारण अब अरूलाई सोध न भन्दा हाम्रो किरणजी, किरण केसीलाई पनि सोधेको छ उसले।
हजुर हजुर
अनि होइन उहाँ पनि एउटा कुनमा एम्बेसडर हुनुहुँदो रहेछ इँटाको यस्तो उस्तो भन्दै हुनुहुन्थ्यो भनेर।
हो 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 हजुर
त्यसो भने त उहाँ मभन्दा त धेरै जान्ने हो इँटाको विषयमा, अरू कुरामा पनि मभन्दा धेरै जान्ने हो, उहाँले जे भन्नुहुन्छ त्यही गर भने है।
हो हजुर
तर अब म यही सब्द सिन्धु ग्रिन ब्रिक
यही रिफर गर्छिन्छ। ग्रिन ब्रिक हजुर हजुर हो
यो चाहिँ युज गर भन्नु पर्यो। र यो राम्रो पनि रहेछ, इको पनि रहेछ, वातावरण मैत्री, वातावरण मैत्री इको रहेछ।
हो इको मैत्री हजुर हजुर
अब यो चाहिँ भन्छु म, अब घर बनाउने मान्छेहरूलाई सब्द सिन्धु ग्रिन ब्रिक चाहिँ
thank you so much. हजुर, सब्द सिन्धु चाहिँ हाम्रो प्रोग्रामको नाम भयो होइन, ग्रिन ब्रिक चाहिँ हाम्रो यो इँटा भयो, यो कम्पनी, यो प्रड्युसर हाम्रो जुन
इँटा हो, यो ओके होइन, यसो भन्छ नि त सब्द सिन्धु हेर्न, शब्द सिन्धुमा ग्रिन ब्रिकको बारेमा चाहिँ शब्द सिन्धुमा सबैले भनेका छन्, मैले पनि भनेको छु, अरूले पनि भनेका छन्।
हो हजुर एकदमै हो। यो ग्रिन ब्रिकले चाहिँ मलाई पनि रोजीरोटी दिएछ। हजुर
होइन, सबभन्दा ठुलो कुरो दुईटा कुरा हो। एक त हाम्रो देशमा उद्योग सञ्चालन हुनु, अर्को कुरो हाम्रो नेपालीहरूले गरी खानु, नेपालीको लगानी हुनु, जहाँ चाहिँ इको मैत्री हुनु, वातावरण मैत्री हुनु।
हजुर हो एकदम हो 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 हो
यसले वन जङ्गल पनि नासिएन, वन जङ्गल पनि पोलिएन, यसका धुवाँबाट पनि मान्छे प्रताडित हुनु परेन, त्यो गाउँलेले पनि के भएको रात दिन सरापेनन्, धुवाँ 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 र धुलो आएर चाहिँ मैले चाहिँ मेरो घर छोपियो भनेर सरापेनन्, बरु त्यो एरियाका मान्छेले बरु रोजगारी नै पाए, अनि घर बलियो भयो।
हो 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 सरापेन हो एकदम बलियो भयो। इँटा राम्रो छ, हामीले होइन चिटिक्क मिलेको इँटाहरू छ कि।
भयङ्कर मिलेको रहेछ नि त।
अनि फेरि अर्को इँटाभन्दा अलिकति ठुलो पनि छ कि यो, अलिक ठुलो छ।
हो हो, त्यो यो डेढ गर्दा त्यो दुईटा हुन्छ जस्तो लाग्यो मलाई है।
ओ ओ हो बच्यो
त्यसले गर्दाखेरि पैसा पनि बचत भयो। सायद मलाई दाम पनि यो सस्तै होला जस्तो लाग्छ मलाई त, अहिले भनेको छैन होइन, तर केही नभए पनि त यो डेढ त्यो दुईटा अथवा यो त्यो दुईटा बराबर यो एउटा भयो भने त दुईटा कामले त एउटाले गर्यो नि त, त्यसै पैसा कम भइगयो नि।
एकदम हो एउटा भयो ओ धेरै सस्तो पर्यो त्यो भयो भने एउटा।
अब के गर्नु, मेरो घर लडाएर फेरि यसले बनाऊ भन्यो भने त मिल्दैन।
तर अर्को कुनै प्लान छ भने त घर लडाएर त परेन।
मेरो प्लान नभए पनि अरूको प्लानलाई म चाहिँ यो यसो गर भन्छु नि म।
हजुर हो एकदम राम्रो छ। मैले हाम्रो घरमा मन्दिर बन्दैछ, यही इँटाको बन्दैछ, अनि बलियो पनि छ कि। अनि मैले त्यो हामीलाई चाहिँ मैले चाहिँ फ्रीमै पाएँ, हाम्रो प्रड्युसर हुनुभएको भएर सेवाको भावनाले गर्छेको राम्रो छ। त्यो टोइलेट हाम्रो चाहिँ टिनको भएको भएर चाहिँ तल तल बार्नलाई चाहिँ दिजु कति पर्छ मलाई भन्छन् भन्दा पैसा पर्दैन भनेर दिइसकेको थिएँ कि, मलाई चाहिँ फाइदै भयो होइन।
उहाँ त्यो यसो नि मलाई भन्ने भएन नि त, त्यो त सहयोग भयो।
हजुर, नेपाली स्नेह काखमा। हजुर
त्यो त स्नेही काख भने त श्रीनेहाको मात्रै होइन नि,
ओ हजुर ओ पुरै नेपालीको
सबैको हो क्या त्यो, सबैको, जसको मनमा चाहिँ माया करुणा दया छ त्यसको हो त्यो।
ओ ओ हो एकदमै सही भन्नुहुन्छ।
त्यसकारण त्यहाँ जसले सहयोग गर्छ नि त्यो मान्छे कारुणिक छ, त्यो मान्छे दयालु छ भनेर बुझे हुन्छ, अथवा छैन भने पनि देखावटी रूपमा दिन्छ भने पनि त्यसको पाप कटियो।
हजुर हजुर
ल मैले भन्ने आज मैले
वा thank you. Nepali स्नेह काखलाई पनि घर बन्नु पऱ्यो भने चाहिँ उहाँले इँटा डोनेसन गर्छु भन्छ छ। ग्रिन ब्रिक हजुरहरूले सम्झिसेला, यो चाहिँ मेरो पेटको कुरा।
त्यो त उहाँले धर्म कमाउन खोज्या हो,
हजुर हो सुन्छ र हाँस्दै दिन्छु।
धर्म कमाउन खोज्या, पाप कटाउन खोज्या हो, तर कटाएको राम्रो, गरे छैन भने पनि राम्रो, गरे छ भने पनि कटिने हो।
हजुर हो हजुर, हाम्रो ज्योति दवाडी दिजु मेरो प्रड्युसर, यो मलाई यहाँ चाहिँ यो नेपाली स्नेह काखकै सपोर्टको लागि आज म यहाँ पोडकास्टमा छु। उहाँको 3 जनाको बराबरको बर्थडे चाहिँ वर्षमा नेपाली स्नेह काखमा 6 वर्षदेखि हुँदै आएको छ।
के दवा दिदी?
ज्योति दवाडी।
ल ज्योति दवाडी दिदी,
हजुर हजुर हजुर
यो तपाईँको यो सत्कर्म चाहिँ सधैँ रहिरहोस्, त्यसको लागि धेरै हृदयदेखि नमन गर्छु म।
हजुर एकदम thank you. दिजूले देखेर खुसी भइदिन्छ, हुन त हजुरको बहिनी नै भइसिन्छ, त्यही पनि सम्मान हो।
दिदी दिदी अब सम्मान हो, सम्मान हो दिदी हो।
हजुर हामीले भेट्न नि पाउँछौँ।
अनि के दिदी नै होला नि, म त भर्खर 65को त भएँ नि,
हजुर
भर्खर 65 दिदी नै होला नि मेरो। अनि
हो उहाँ त अझै 65 पुग्नै बाँकी छ, त्यही भएर दिदी एकदम सही हो।
ए अनि मैले अघि त आमाको त्यो आँखा देखेको भएन, अनि त्यसपछि अब दौडधुप छ नि, म त्यसलाई कसरी हुन्छ जोड्ने दौडधुप होइन।
हजुर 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 एकदम एकदम हजुर
अनि मैले के तपाईँले मेरो आमा आँखाको कुरो गर्न खोजेको हो भने हेर्नु न, एकजनाले आँखा दिन्छु भनेर बोलाए हामीलाई, आयौँ, यहाँ आइसकेपछि नदिने भयो अरे के, कसले बोलायो अनि नदिने भयो अरे के।
हजुर ओहो हजुर ओहो हजुर हजुर
किन भन्दा अब घरका मान्छेहरूले होला नि त नदिएका, अब हुँदैन, अब जलाउने बेलामा सिङ्गो जलाउँ भने होला, ए ल ल हुन्छ, मेरो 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 आमाले अरू आँखा देख्नुहुन्छ हुन्छ भने, हामी पहिला त्यसो भने आँखा चेक गर्छौँ भने, अनि ल हुन्छ भनेर आँखा चेक गरेँ।
हजुर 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 ओहो हजुर
अब भर्खर 2-3 वर्ष 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि डाक्टर रुइतले नै अपरेसन गरेर ठिक पारेको थियो, आँखामा गरेको थियो, फर्स्ट क्लास छ भनेपछि लु निकाल्नु।
ओहो हजुर।
त्यो निकालेको मैले भिडियो पनि अलिकति हालेको थिएँ, त्यो हेरेको छैन होला मेरो आमाको निकालेको।
हजुरले त्यो टाइममा पनि आँखा दान गर्न, ओ my God,
गरेँ गरेँ, आँखा दान गरेँ, भिडियो खिचेँ। अब कमसेकम जाते जाते आमाको आँखाले पनि देखुन्न
अर्को संसार देख।
भनेर दिएँ। दिएपछि अब पछि सम्मानमा पनि बोलाएँ होइन, मलाई सम्मानमा आमाको नाम पनि छ त्यहाँ।
हजुर हजुर हजुर
अनि मैले त्यही भाषण गरेँ, यी तपाईँहरूमध्ये मेरो आमाको आँखाले पनि हेरिरहनु भएको छ।
हजुरलाई हेर्छु होला।
फेरि त्यो दुईटा आँखाबाट 4-5 जनाले पो देख्दो रहेछ त, त्यसको त पत्र पत्र हुँदो अरे के, कसैको के पत्र बिग्रिया हुन्छ त्यो पत्र मात्रै फेरि हुन्छ अरे, एउटाको एउटाले होइन रहेछ क्या, एकजनाकोले 3-4 जनाले देख्दो रहेछ।
ओहो ए ओके हजुर आहा अह हजुर वाउ,
त्यो कसको कुन पत्र बिग्रिया हुन्छ त्यो पत्र रिप्लेस गर्ने बित्तिकै पनि हुँदो रहेछ।
5 जना जतिले हजुरलाई हेर्छ होला नि हजुरको मम्मीको आँखाले।
4-5 जना त्यहाँ मैले भन त्यो त म त भाषण गर्दा गर्दै म उसको तर्फबाट बोलाएको थिएँ, म त भावुक भइहालेँ नि, यस्तै यस्तै त हो नि, आमाको कुरो उठ्यो कि आँखाबाट आँसु आइहाल्छ।
हजुर वाउ, त्यही त हजुर होइन, मैले धेरैचोटि हजुर रोइसा देखाएको छु, ब्याक अफ the camera पनि, हामी कुरा गर्दा पनि म आफै रोएको छु हजुरको भिडियो देखेर होइन। कति अलिकति के म मेरो अलिक पुरानो सोचको के हुन्छ भने आँखा दान गऱ्यो भने अर्को जन्ममा आँखा पाइँदैन, स्किन दान गऱ्यो भने अहिले त स्किन होइन, बर्न स्किनहरूलाई स्किन दान गर्न पाइन्छ, कलेज आफ्नो बडी नै पुरै दान गर्न पाइन्छ।
ल अनि अस्ति भैरव रिसालले आफ्नो बडी दिए, उसले हाम्रो के अरे के जोशी रे यो पुरुष
हो, मैले त्यो याद गरिनँ,
हाततेरिका
नाम भन्छ मलाई। हजुर,
सत्यमान जोशी के,
म नाम चिन्न चाहिँ चिन्छु, मैले नाम सुनिरहेको।
सत्यमान जोशी 100 वर्ष कति बाँचेर जानु, उहाँले पनि आफ्नो शरीर दान गर्नुभयो।
हजुर हो
अस्ति भैरव रिसालले आफ्नो दान गर्नुभयो।
हजुर हो
जसले यो सम्बन्धी बुझिया छ नि त्यसले त धेरै डक्टरहरू पैदा हुन्छन् नि होइन।
हजुर
हाम्रो शरीरले कति डक्टर, तर ती डक्टर चाहिँ भोलि सेवा भाव चाहिँ आउनु पर्यो के।
एकदम एकदम। म चाहिँ यङै भए पनि मेरो पनि त्यही हो प्रोसेस हुँदैछ होइन। मैले चाहिँ मेरो बडी चाहिँ मेरो फ्यामिलीले पाउँदैन, उसकै गरेर केही भयो भने भयो होइन। यो लाइफ बाँचुन्जेल चाहिँ मेरो बच्चाहरू होइन, यही देशकै लागि खर्चिने छु। म यदि एक्सपायर भन्यो भने कसैले मलाई पढ्नु हुनेछ देशकै लागि।
त्यो पनि त देशकै लागि भयो नि, त्यो पनि त देशकै लागि भयो, विद्यार्थीको लागि भयो, जनताको लागि भयो नि त त्यो पनि।
हो, स्किन चाहिँ मैले होइन यो लाइन्सबाट दिँदैछु भने अरू बडी चाहिँ दुई ठाउँमा रहेछ हजुरलाई, यहाँ भक्तपुर त्यहाँबाट दिन मिल्ने रहेछ। आँखा चाहिँ आँखै हस्पिटलमा गएर तिलगङ्गामा नि दिन मिल्ने रहेछ। एकदम राम्रो काम गर्सेको भने हजुरको मम्मीको आँखाले त देखिरहेको छ, तर कति पुरानो हाम्रो त्यो हनिमुवा बिच्चिँदा चाहिँ होइन होइन नदिउँ नदिउँ भन्ने कुरा मलाई चाहिँ दिस्दै हुन्थ्यो, तर मेरो क्याटेगोरी मेरो ऊभित्र परेन, मेरो हकभित्र परेन होइन, अधिकारभित्र परेन।
देखिरहेको त्यही त।
मलाई चाहिँ दिस्या भयो हुन्थ्यो भने होइन नदिने भन्छ थियो कि। तर हजुरले त्यहाँ लगेर होइन ब्रह्मनालमा सुताएको आमाको आँखा दिस्यो भन्दा सल्युट हजुरलाई, हृदयदेखि सम्मान छ मेरो।
त्यो त त्यतिखेर तत्कालको डिसिजन हो त्यो।
हजुर वाउ, होइन हृदयदेखि सम्मान छ। कतिजनाले त हुन्छ नि होइन मेरो आमाको अङ्ग केही नहोस्।
नभएर त दिएन, बोलाएपछि नदिएर त अनि बिचराहरू उनीहरू उहाँ हामीलाई बोलाए अनि दिएनन् भनेपछि त म कहाँ आएपछि लु गर्नु।
हो, हजुरको मुवाको आँखाले मलाई पनि देख्यो होला है
पक्का देख्यो होला।
होइन। हजुर, किनभने काहीँ न काहीँ त ठोकिहालिन्छ नि मान्छे।
ठोकिन्छ ठोकिन्छ, पक्का ठोकिन्छ पक्का।
मुवाको आत्मा स्वर्गभन्दा पनि माथि स्वर्गको धाममा बास होस्। हजुरलाई सधैँ मातृत्व प्रेम र पितृ आशीर्वाद मिलिराखोस्।
जहिले पनि बिहान उठेर पहिलोचोटि पितृलाई जल चढाउँछु म।
हजुर, हजुरको यो रुटिन त मलाई पनि थाहा थियो। Thank you so much हजुर, प्रोग्राममा आइसेर मलाई अझै हुन्छ नि शानको बाटो दिस्यो। Thank you. र मैले हजुरलाई यो सिटमा पाउनु चाहिँ मेरो सौभाग्य हो। Thank you so much. हाम्रो प्रोग्राम हाम्रो अब thank you नै हो, मेरो त सिद्धिसक्यो। Thank you so much.
ल धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.